नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। मुलुकमा धेरै पटक राजनीतिक व्यवस्थाहरू परिवर्तन भए। 7 साल, 46 साल, 65 63 लगायतको आन्दोलनको मूल मर्म थियो विकास र समृद्धि। विकास र समृद्धिको बाटो तय गर्ने नाममा बेथिति, अराजकता, भ्रष्टाचार आजको दिनमा मौलाएको छ। जवाफदेहिता किन कतै पनि भेटिँदैन विकासको मार्ग तय गर्ने क्रममा? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामी छलफल गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कार्यालयका सचिव चन्द्रकुमार घिमिरे र हामीसँग हुनुहुन्छ विकास समितिका सभापति रविन्द्र अधिकारी र हामीले निम्ति आएका छौँ नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रामशरण देउजा। स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
पहिला म चन्द्रजीबाट जान्न चाहन्छु नि, विकासको त्यो प्रतिफल चाख्नका लागि नै धेरै नै मूल्य चुकाउनु पर्ने जस्तो देखियो अहिलेको अवस्थामा। रौतहटको घटना ताजै छ। सडक भनेर बालबालिकाले त्यो सडक पार गर्न खोज्दा चारजना, एकै परिवारका चारजनाको निधन भयो। सरकारले सडक बनाउनका लागि खनेको खाल्डोमा। यस्तो अवस्था, यतिसम्मको चरम लापरवाही किन हुन्छ हामी कहाँ?
ज्यादै दुःखद घटना हो हैन, अब यो अकल्पनीय पनि हो। तर एउटा चाहिँ के चाहिँ हो भने हामी कहाँको निर्माण कार्यहरूमा सेफ्टी मेजरहरूलाई पर्याप्त मात्रामा ध्यान पुग्न नसकेको कुरालाई हामीले स्वीकार्नै पर्छ। यो हार्ड रियालिटी हो। अब पनि त्यसलाई हामीले नस्वीकार्ने हो भनेदेखि हामीले आगामी दिनमा करेक्सन गर्न सक्दैनौँ। यसैलाई रियलाइज गरेर पनि त्यो घटना भए पछाडि तत्कालै प्रधानमन्त्री कार्यालयले निर्देशन दिएको छ गृह मन्त्रालयलाई र यसको बारेमा तुरुन्तै 3 दिनभित्र इन्भेस्टिगेसन गरेर सिफारिससहित पेश गर्नको लागि भनेर भनेको छ। अब न सुरुवात त निर्देशनबाटै हुन्छ नि, त्यस कारण निर्देशन नै नगर्ने हो भने त एक्सनै सुरु हुँदैन हैन।
निर्देशन मात्रै हुन्छ वा कारवाही पनि हुन्छ? होइन, निर्देशन र अनुगमन त हामी कहाँ एकदमै धेरै भयो कि, त्यही भएर निर्देशन भन्ने शब्द नै अलिकति फिक्का लागिसक्यो हामीलाई।
हामी हजुर नै जरुर हो, तर के भने निर्देशनै हामी दिँदैनौँ भनेदेखि, अर्डरै दिँदैनौँ भनेदेखि कसरी कामको सुरुवात हुन्छ? सुरुवात गर्नका लागि त एक्सन भनेको त कुनै वर्डबाट सुरु हुन्छ नि त। त्यस कारण त्यो वर्ड रिलिज गरिएको छ र उहाँहरूले त्यसलाई चाहिँ तुरुन्तै हामी इन्भेस्टिगेसनमा छौँ भने चाहिँ हामी दैनिक रूपमा उहाँहरूबाट बुझिरहेका छौँ, अपडेट लिइरहेका छौँ।
त्यही त प्रधानमन्त्री कार्यालयले पनि निर्देशन दिइरहेको छ, प्रधानमन्त्री स्वयंले पनि निर्देशन दिइरहनु भएको छ।
हजुर
धेरै पटक रविन्द्रजी यहीँ हुनुहुन्छ, विकास समितिले पनि बारम्बार निर्देशन मात्रै दिइरहेको छ।
हजुर।
यो देश नै अब निर्देशनले मात्रै चल्छ जस्तो हामीलाई लाग्दैन। निर्देशन दिएको त आजको दिनमा मात्रै होइन, विगतका धेरै घटनामा पनि धेरैले निर्देशन दिए, तर अनि कारवाही भयो भनेर हामी सुन्दैनौँ कि अब कारवाही पनि हुन्छ यो घटनामा?
अब यसलाई यसरी बुझौँ न, गभर्नेन्स सिस्टममा के हुन्छ भने सबै इम्प्लिमेन्टेसन लेभलमा हुँदैन, ग्राउन्ड लेभलमा हुँदैन। ग्राउन्ड लेभलमा त्यो केसमा नगरपालिका थियो होला, सडक विभाग थियो होला, अथवा चाहिँ त्यसै गरी उहाँहरूसँग टाइअप हुनुभएका कन्ट्र्याक्टरहरू हुनुहुन्थ्यो होला, अथवा जो जो पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू ग्राउन्ड लेभल एक्टरहरू हो। त्यसै गरी के हुन्छ, त्यसलाई एक्जिक्युट गर्ने अर्को गभर्नेन्स सिस्टमभित्र, यो त प्याराडाइम के पिरामिडमा हुन्छ र त्यो पिरामिडमा म भनिदिइहाल्छु, म भन्दै म आउँदैछु एकछिन।
यसरी बुझौँ म, सरकारी संयन्त्र, हाम्रो सरकारी संयन्त्र र स्ट्रक्चरले फेल खाएको हो।
र त्यो पिरामिडमा अर्को के हुन्छ भने त्यसलाई चाहिँ सुपरभाइज गर्ने, एक्जिक्युट गराउने मिनिस्ट्रिजहरू हुन्छ र प्रधानमन्त्री कार्यालय अथवा चाहिँ पार्लियामेन्ट जुन समितिको सभापतिज्यू नि हुनुहुन्छ, उहाँ अरू निकायहरू भनेको त्योभन्दा एबभ जो हुन्छ त्यो भनेको ओभरसाइट एजेन्सिजहरू हुन्छ। भनेपछि त्यो ओभरसाइट एजेन्सिजहरूले यदि कुनै घटनामा या कुनै नीतिगत विषयमा निर्देशन दिँदैन या त्यसको लागि एक्सनमा आउनको लागि मातहतको निकायहरूलाई एक्टिभेट गराउँदैन भनेदेखि त्यहाँनिर चाहिँ फेलर हो। तर यदि उसले एक्टिभेट गराउँदैछ भने त त्यो कुरालाई त हामीले एक्नोलेज गर्नु पऱ्यो नि त। एक्नोलेज यदि रेस्पोन्स गरिँदैन भनेदेखि, जस्तो भनौँ न, जस्तो मैले सकि नै हालेँ,
चन्द्र सर, निर्देशनसँग हाम्रो गुनासो के होइन, निर्देशन सँगसँगै कार्यान्वयनको तहमा पनि त्यो निर्देशन पुग्नु पर्यो भन्ने मात्र हाम्रो एउटा सिम्पल चाहना।
मैले सकि नै हालेँ। म के भन्न चाहेको भनेदेखि जे घटना घटित हुन्छ त्यसलाई रियाक्सनरी भएर मात्रै भन्दा पनि कुनै पनि विषयलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ, रेस्पोन्सिभनेस चाहिँ हुनुपर्छ। गभर्नेन्समा यदि रेस्पोन्सिभनेस हुँदैन भने त्यो गभर्नेन्समाथि अथवा त्यो गभर्मेन्टमाथि क्वेसन गर्न सक्ने प्रशस्त ठाउँ हुन्छ। त्यही कारण रेस्पोन्सिभ हुन्छ भने चाहिँ त्यसलाई चाहिँ फेरि शङ्का गर्नु भएन।
हाम्रो चाहना नि एज अ सिटिजन, एज अ नागरिक, हाम्रो चाहना नि सरकारको तर्फबाट यो रेस्पोन्स नै घटना घट्नुभन्दा अगाडि नै आउनु पर्थ्यो भन्ने मात्रै हो। घटना घटिसकेपछि अब के भयो भन्नु पर्यो, सामान्य सेफ्टीका मेजरहरू पनि अपनाउँदैनन् हाम्रा निर्माण व्यवसायीहरूले र प्रधानमन्त्री स्वयं गएर खाल्डा पुर भनेर बारम्बार निर्देशन दिनुपर्छ भने प्रधानमन्त्रीको काम भनेको त अलिकति माथिल्लो तहका नीति निर्माणहरू गर्ने होइन, खाल्डा पुर भनेर बारम्बार एउटा हुल बोकेर निर्देशन दिने मात्रै काम हो र प्रधानमन्त्रीको?
जरुर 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 जरुर।
अब यस्तो कस्तो हुँदो रहेछ भने अब हामी इन्फ्रास्ट्रक्चरमा म्यासिभ स्केलमा काम गर्नको लागि तयारी गर्दै गरेको हाम्रो हिस्ट्रीलाई हेर्ने हो भनेदेखि त्यो देख्दछौँ। अहिले हाम्रो चाहिँ भनौँ न लगभग लगभग 90 अरब एबभको चाहिँ हामीले एउटा मिनिस्ट्री जसले चाहिँ अब इन्फ्रास्ट्रक्चर रोड इन्फ्रास्ट्रक्चरलाई ह्यान्डल गर्छ भनेको त्यो भौतिक पूर्वाधार मन्त्रालय हो र त्यसमा हामीले रिसोर्स एलोकेसन गरेका छौँ 1200 एराउन्डको हाम्रो बजेट मध्येबाट हो। त्यो भन्न खोजेको के भने हामीले निकै ठुलो तरिकाले स्केलमा हामी यो कन्स्ट्रक्सन पार्टमा हामी गइरहेका छौँ। यो अवस्थामा सम्भवतः हाम्रा सबै निकायहरूको जे जे कुरामा ध्यान जानुपर्ने त्यो ध्यान चाहिँ पुग्न नसकेको कुरालाई हामीले यो सिक्दै जाने पनि कुरा रहेछ। कतिपय कुराहरूबाट लेसन पनि लिँदै जानुपर्ने हुन्छ र त्यो लेसन लिने क्रममा म
ठिक छ, तपाईँसँगमा आउँछु। यो सिक्ने क्रममा नै कति जनताले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो, त्यो सङ्ख्या नबढोस् हाम्रो कामना मात्रै छ।
जरुर जरुर।
रविन्द्र अधिकारीजीसँग म आउन चाहेँ। जस्तो नि विकासका लागि हामी कति भोका छौँ भनेर त सबैले प्रत्येक दिन महसुस गरिरहेको, तर यो विकास पनि यति डरलाग्दो परिस्थितिमा हाम्रो अगाडि आइरहेको छ कि अब डर लाग्छ विकासका काम काहीँ हुँदैछ कि भनेर कसैले सोच्यो भने पनि यस्तो अवस्था किन आउँछ? जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, सामान्य सेफ्टीका मेजरहरू पनि अपनाइँदैन विकास निर्माणको क्रममा, जनताले ज्यान गुमाउँछन् र त्यो गल्ती गर्नेलाई कारवाही भनेको खै कहिले सुनिएको छैन, यस्तो किन हुन्छ?
सबैभन्दा पहिला कुनै पनि योजना परियोजना विकासको काम गर्नुहुन्छ भने त्योभन्दा पहिलाको पूर्व तयारी पर्फेक्ट हुनुपर्दछ, पूर्ण हुनुपर्दछ। त्यसले पूर्ण भयो भने छिटो पनि हुन्छ र त्यसका अरू जोखिमका सम्भावनाहरू पनि राम्रोसँग हेरेको हुन्छ। जस्तो मुली नारायणगढ खण्डको बाटो एउटा मैले उदाहरण दिएर हिँडेको बाटोको चाहिँ पहिला त्यसको जियोलोजिकल स्टडी राम्रोसँग गरेको भए, ल पहिला गरियो, भूकम्प आइसकेपछि पनि त्यसलाई एसेसमेन्ट गरेको भए, अनि त्यसबाट त्यति बेलै हामीले भनेका थियौँ, विकास समितिले भनेको थियो नि त, निर्देशनको लागि मात्रै भनिन्छ। डाइभर्सन, मलाई लाग्छ चन्द्र सरलाई पनि त्यो थाहा छ, डाइभर्सन बनाउनुहोस् है, पारीबाट डाइभर्सन बनाउनुहोस्, अनि पछि एउटा पुल राखेपछि पुग्छ भन्दा होइन केही पनि फरक पर्दैन भनेर नगएको भए, त्यस्तोमा चाहिँ कन्ट्र्याक्टरले ठिकै छ अब भोलि आइहालेपछि भेरिएसन र अनेकन कुराहरू पनि भइहाल्छ के अरे भनेर हात नहालेको भए, यदि पूर्व तयारी राम्रो हुने हो भने सबैभन्दा पहिला धेरै समस्याको समाधान हुन्छ र समयमा पनि सिद्धिन्छ। हाम्रो सबैभन्दा ध्यान दिनुपर्ने, म प्रधानमन्त्री कार्यालयको सचिवजी हुनुहुन्छ, पूर्व तयारीलाई ध्यान दिउँ। दोस्रो, कन्ट्र्याक्ट एवार्ड गरिसके पछाडि तपाईँले भने जस्तै सेफ्टी मेजरहरू सबै अप्नाउनु पर्छ, त्यसले कागजमा लेखिएको छ, आज लेख्ने हो र सही, त्यसमै क्लियर छ।
हो, सही गरेर आएको हुन्छ त, म यो पालना गर्छु आफ्नो काम अवधिभर भनेर उसले
तर सुन्नुहोस्, तर हामी कहाँ के हुन्छ, अब अहिले खाल्टा पऱ्यो, खाल्टा परेको भविष्यमा कहीँ पनि खाल्टा नपरुन्, त्यसमा चाहिँ कोही पनि खस्न नपरोस्, मर्न नपरोस्, यो कुरा सँगसँगै यसमा जसले गल्ती गर्यो उसलाई कारबाही गर्ने अवस्था बनोस्। अब यसमा कारबाही नै हुँदैन, अहिले निर्देशन भयो कारबाही नै हुँदैन। प्रधानमन्त्री कार्यालयले त हामीले ए सुन्नुहोस्, त्यही त सुन्नुहोस् न, त्यही भएर म के भन्न खोज्दैछु भने तपाईँलाई मैले भन्दाखेरि तपाईँलाई पनि रिस उठिहालेको हुन्छ होइन, त्यही कुरा थप्न मन लाग्छ।
दण्ड सजायको व्यवस्था छैन, उसलाई डर पनि छैन त्यो ऊ कतै जवाफदेही हुनुपर्छ भन्ने त्यो छ नि त नियति।
मैले भने हामीले यस्तो यस्तो काम नगर्ने होइन, सम्झौता अनुसार काम नगर्ने, सम्झौता अनुसार सेफ्टी मेजर नअपनाउने, सम्झौता अनुसार चाहिँ राम्रोसँग चाहिँ काम समयमा सम्पन्न नगर्ने, यतिलाई कारवाही गऱ्यौँ। यतिमध्येका चाहिँ हाम्रो कर्मचारी प्राविधिकलाई पनि कारवाही गऱ्यौँ, कन्ट्र्याक्टरलाई पनि कारवाही गऱ्यौँ, कन्सल्टेन्टलाई पनि कारवाही गऱ्यौँ। यसको नतिजा दिनुपर्दछ। र मलाई लाग्दछ यो निर्देशनबाट त सुरु हुन्छ, तर कुरा के छ भने सबैभन्दा प्रधानमन्त्री कार्यालयले बताउने भनेको चाहिँ बढी हामीले यसमा यो गऱ्यौँ, अहिलेको चाहिँ यो गऱ्यौँ, यस पछाडि अब भविष्यमा यस्तो नहुने अवस्थाको चाहिँ सुनिश्चित गऱ्यौँ भन्न सक्ने हुनुपर्दछ।
कारवाहीको तहसम्म पुग्नु पर्यो भन्ने।
र मुख्य कुरा के छ भने जस्तो यहाँ हामीले जस्तो पार्लियामेन्टको हिसाबबाट पनि मलाई पनि धेरै कुरा आउँछ कि तपाईँले निर्देशन बढी दिनुहुन्छ, निर्देशन हामी छलफल गर्छौँ प्रधानमन्त्रीसँग, म सचिवजीहरूसँग, मन्त्रीजीहरूसँग धेरै लामो डिस्कसन आज गर्छौँ, भोलि गर्छौँ होइन, अनि विज्ञहरूसँग गर्छौँ र यो बाटोमा जाउँ, यो निर्णय यो तर सुन्नुहोस्, तर
त्यही त निर्देशन त दिनौँ आइरहेको छ, तर कार्यान्वयनका लागि र कारवाहीका लागि दबाब पुगेन भन्ने पनि छ तपाईँहरू कहाँ।
मुख्य कुरा त्यही त, अब कार्यान्वयन चाहिँ गर्ने त सरकारले हो होइन, हो दबाबको लागि त हामीले संसदमा मैले नै संसदमा दिएका निर्देशनहरूको कार्यान्वयन नभएको प्रतिवेदन पनि पेश गरेँ।
फेरि कार्यान्वयनका लागि दबाब पनि सृजना गर्न सकिन्छ नि।
पहिलोपटक नेपालको इतिहासमै पहिलोपटक पेश गरेर सबै मन्त्रीहरू आएर जवाब दिनुभयो, हामी कार्यान्वयन गर्छौँ भन्नुभयो, तर हामी कार्यान्वयन गर्ने निकायको प्रभावकारिता फितलो छ, सरकार छिटो छिटो चेन्ज हुन्छ, मन्त्रीहरू छिटो छिटो चेन्ज हुन्छन्। अहिले त मन्त्री मात्रै चेन्ज होइन, मन्त्री चेन्ज हुने बित्तिकै सचिव चेन्ज।
47 पछिका 25 वर्षमा हाम्रा 26वटा सरकार हामीले बनायौँ, गणतन्त्रपछिका 10 वर्षमा 10वटा सरकार बन्यो। विकासलाई हामीले सधैँ अस्थिर राजनीतिका कारणले गर्दा विकासमा बाधा पुगिरहेको छ भन्यौँ नि, राजनीतिक व्यवस्था भन्यौँ, कहिले बाह्य शक्ति भन्यौँ। यसो सरसर्ती हेर्दा त अहिले हाम्रै फेलियर देखियो नि त्यो, होइन? यो सामान्य कुरा पनि जवाबदेहिता, every one job no one job भने जस्तो सरकारले निर्माण व्यवसायलाई दोष लाउने, निर्माण व्यवसायीले फेरि त्यहाँ आजकल त फेरि निर्माण व्यवसायीहरूले पनि कन्ट्र्याक्ट लिने, अर्कालाई काम लगाइदिने, कसको काम हो यो भनेर नै पत्तो पाउन यति मुस्किल छ आज।
पत्ता लगाउन गाह्रो।
यस्तो नेक्सस भनेको छ नि, हाम्रै अकर्मण्यता र साना साना गल्तीहरूले गर्दा नै यति ठुला मूल्य चुकाउनु परेको हो नेपाली जनताले।
मुख्य रूपमा हामीले चाहिँ खास गरिकन यो पछिल्लो अवधि हाम्रो चाहिँ राजस्वको सङ्कलन राम्रो भएको हुनाले विकास खर्च बढेर गएको छ। विकास खर्चको 70% भन्दा बढी हामीले किन्ने भनेको निजी क्षेत्रबाट हो, 70% भन्दा बढी हैन। अब निजी क्षेत्रको क्षमता बलियो हुनु पर्यो, नम्बर एक।
सरकारी क्षमता त हामीले त सङ्कीर्ण बनाउँदै लग्यौँ नि, खुम्चाउँदै लगिसक्यौँ त्यो त।
दोस्रो, सरकारी क्षमतालाई हामीले कसरी सङ्कीर्ण बनायौँ भने निजीकरण र उदारीकरण भन्यौँ, जसले गर्दाखेरि सबै प्राइभेटसँग किन्ने भन्यौँ। आफ्ना क्षमता गर्दा गर्दै कतिसम्म भयो भने हरेक प्राविधिक कर्मचारीलाई पनि टेबल चाहियो होइन, पद अनुसारको चाहिँ कोठा चाहियो, ऊ होइन फाइल सदर र बदर गर्ने कुरामा ऊ इङ्गेज हुने भयो।
नीतिगत रूपमै हामीले यता फेल भइसकेका छौँ, ठिक छ।
हामीले सरकारी नेसनल कन्स्ट्रक्सन कम्पनी अनि अर्को चाहिँ कन्सल्टेन्ट एउटा कोअपरेसन कम्पनी, यस्ता कम्पनीहरूले चाहिँ छिटो कामहरू दिन सक्थे नि, त्यस्ता पनि डिजल्भ गऱ्यौँ हामीले, सिद्ध्यायौँ। निजी पनि हुन्थ्यो, उनीहरूसँग प्रतिस्पर्धा हुन्थ्यो।
एनसिसिएन, नेपिकोनहरू
एनसिसिएन
प्रतिस्पर्धा हुन्थ्यो, प्रतिस्पर्धामा जो राम्रो भयो, जसले राम्रो काम गर्छ त्यो अगाडि आउँथ्यो, दण्ड र सजायको पुरस्कारको व्यवस्था हुन्थ्यो होला। यो त भएन नि त। अहिले सरकार त हात बाँधेर बसेको छ, उसँग कुनै विकल्पै छैन, निजीसँग झुक्नै पर्छ ऊ, किन भन्दा सरकारले त आफ्ना नर्म्सहरूलाई त कमजोर बनाउँदै लिएर गयो नि त।
अहिले म तपाईँलाई उदाहरण, अहिले उहाँ प्रधानमन्त्रीले खाल्टा पुर्ने जुन निर्देशन दिनुभएको छ त्यो खाल्टा त नियमअनुसार पुरिएका छन्, पुरिँदै गएका होलान्। तर एउटा म साँचो कुरा भनौँ, उहाँहरूले के कुन कुन खरिद प्रक्रिया पुरा गरेर किन्नु भएको छ? किन्नु भएको छैन। खालि त बिल मिलाउने मात्रै हो। किनभने एउटा अहिले त उल्टो कन्ट्र्याक्टर कम्पनीलाई केही पैसा दिएर त्यसमा बिल मिलाएर चाहिँ त्यहाँ काम गराउने हो।
समय छैन नि त।
त्यो हुनुभन्दा आफ्नै त्यस्ता भइपरि आउने कामहरूको निम्ति आफ्नै कम्पनी भएको भए त्यसले अर्कोसँग मिलेर अर्कोसँग गरेर काम गर्न सक्थ्यो, अमानतमा दिन सकिन्थ्यो। अहिले खरिद गर्ने प्रक्रिया त 15 दिन त सकिँदैन नि त। निर्देशन दिने ठुलो कुरा होइन, निर्देशन चाहिँ ए आज यो गर यो गर, तपाईँसँग चाहिँ ल लेख भनेर निर्देशन दियो, कलमै छैन, ल यो पढ भन्यो, चाइनिज पढ भन्यो, चाइनिज भाषै जान्दैन। तपाईँले आफ्ना सरकारी निकायका संरचनाहरूको क्षमता विकास नगर्ने, त्यो क्षमता पर्फेक्ट नबनाउने, काम गर्ने त्यो इन्भाइरोमेन्ट नबनाउने, अनि तपाईँले गर गर मात्रै भनेर चाहिँ त केही पनि अर्थ छैन नि।
राति अनि कलम बोकेको छ कि छैन भनेर छड्के हान्न पनि गयो है फेरि। ठिक छ, तपाईँसँग आउँछु।
त्यसले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने तिनवटा कुरामा चाहिँ एक एक लाइनमा भने, एउटा हाम्रो सरकारी क्षमतालाई चाहिँ बढाउनु पर्यो, सरकारको क्षमता होइन, विकास निर्माणसँग जोडिएका मन्त्रालयहरूको क्षमता, त्यसको टेक्निकल क्षमता। दोस्रो, निजी क्षेत्र इमान्दार पनि हुनु पर्यो, क्षमता पनि बढाउनु पर्यो। तेस्रो, हाम्रो चाहिँ मोनिटरिङ जुन अनुगमन प्रणालीहरू चाहिँ ओभरसाइट एजेन्सीहरू चाहिँ इफेक्टिभ हुनु पर्यो र त्यसलाई गलत गर्नेलाई चाहिँ कारबाहीको दायरामा ल्याउने परिपाटी इस्टाब्लिस गर्नु।
ठिक छ, तपाईँसँग आउँछु। देउजाजी नि, जस्तो कुरा अगाडि बढिरहेको छ नि, विकासलाई कार्यान्वयनको तहसम्म लिएर जाने भनेको तपाईँहरूले नै हो, निजी क्षेत्रले नै हो। सरकारको संयन्त्र आजको दिनमा शून्य प्राय छ भनेर पनि भन्दा हुन्छ। विकासमा यति बाधा अडचन सँगसँगै मूल्य पनि चुकाउनु पर्ने भयो अब जनताले। यस्तो डरलाग्दो अवस्थाको जिम्मेवारी तपाईँहरूले चाहिँ लिनुपर्छ कि पर्दैन? देउजाजी नि, जस्तो कुरा अगाडि बढिरहेको छ नि, विकासलाई कार्यान्वयनको तहसम्म लिएर जाने भनेको तपाईँहरूले नै हो, निजी क्षेत्रले नै हो। सरकारको संयन्त्र आजको दिनमा शून्य प्राय छ भनेर पनि भन्दा हुन्छ। विकासमा यति बाधा अडचन सँगसँगै मूल्य पनि चुकाउनु पर्ने भयो अब जनताले। यस्तो डरलाग्दो अवस्थाको जिम्मेवारी तपाईँहरूले चाहिँ लिनुपर्छ कि पर्दैन?
निश्चय पनि यो दुःखद घटना हो, नहुनुपर्ने घटना भयो। तथापि यो चाहिँ यसले के इङ्गित गरिरहेको छ भने निर्माण उद्योगको व्यथिति चाहिँ त्यसले देखाइदिएको छ, स्पष्ट त्यो एउटा पिक्चर चाहिँ देखाइदिएको छ। तर त्यसभित्रको एक्टरहरू हामी सबै हौँ, जस्तो नेपाल सरकार पनि हो, मान्य सांसदज्यूहरू पनि हुनुहुन्छ र हामी पनि हौँ। अब अघि नै कुरा धेरै उठिसक्यो, जस्तो सचिवले पनि भन्नुभयो, मान्य सभासदज्यूले पनि भन्नुभयो, यो ल एन्ड अर्डरको सही ढङ्गले इम्प्लिमेन्टेसन नहुनु, होइन, दण्डहीनताको अवस्था रहिरहनु र त्यो व्यावसायिक क्षमता कसरी अभिवृद्धि गर्ने त भन्ने ढङ्गले राज्यले कहिले पनि नसोच्नु र राज्यको आफ्नो क्षमता पनि विस्तार गर्न नखोज्नु।
वा ल एन्ड अर्डर छ भने पनि मलाई कुनै पनि कारवाही हुँदैन भनेर अटेर गर्ने परिपाटी पनि छ नि। फेरि
होइन, त्यो त त्यसलाई त कारवाही गर्ने कानुन छ, निकाय छ, त्यो अनुसार भइरहेको छैन।
कुनै निर्माण व्यवसायी काम गरिरहेको निर्माण व्यवसायी कारवाहीमा परेको त सुनेका छैनौँ। 10-15 वर्षपछि उसको निर्माण कम्पनी खारेज हुन लागेको बेला कारवाही हुन्छ होला सम्भवतः, अनि उसलाई डर पनि छैन नि त फेरि।
त्यो त ल एन्ड अर्डर मेन्टेन भयो भने त एकचोटि मानौ,
त्यो दोष उहाँहरूको होइन नि, त्यो दोष हाम्रो हो, उहाँको हो, सरकारको हो।
त्यो बेलामा होइन, कसैले कारवाही गर्न लागेको छैन त्यो बेला लबिङ चाहिँ गर्नु भएन, फेरि जोगाउने
तर ठिक छ, नियम कानुनलाई
निश्चय पनि होइन, निश्चय पनि
लबिङ चाहिँ गर्नु भएन,
नियम कानुन त
त्यो
जुन चाहिँ हुने गर्छ फेरि।
एउटा सामान्य नागरिकले पनि मान्नुपर्छ भने सबैले मान्नु पर्यो नि।
लबिङलाई पनि चेक गर्नु पर्यो नि त।
मलाई आजसम्म
यदि लबिङबाट हुन्छ, लबिङबाट मान्छे जोगिन्छ, कारवाहीबाट जोगिन्छ, प्रधानमन्त्री कहाँ आए निर्माण व्यवसाय ल हामीलाई कारवाही नगर भनेर जोगिन्छ।
भने कानुनै भएन नि, कानुनै भएन नि त,
हाम्रो समितिले कतिपटक कालो सूचीमा राख्ने भनेर दिएको चाहिँ रोकियो।
तर एकछिन ठिक छ, ठिक छ देउजाजी, म ठिक छ तपाईँसँग।
किन रोकियो? त्यही लबिङले रोकियो,
देउजाजी, जस्तो महासङ्घको पनि
कानुनै भएन नि त्यो त।
त्यो उहाँहरूको दोष होइन।
आफ्नो आचार संहिता हुन्छ होला नि, सरकार कमजोर भयो भन्दैमा सरकारका कमजोरीलाई टेकेर अर्को एउटा कमजोरी त थोपाउनु भएन नि त।
जस्तो निश्चय पनि अच्छा होइन, हामी त सरकारको सहयोगीको रूपमा अगाडि बढिरहेको छौँ निजी क्षेत्र जहिले पनि हो। हामी एउटा कुरा मान्छौँ, समय सापेक्ष हाम्रा क्षमता अभिवृद्धि भएनन् होला, तर राज्यको त्यसमा उ त छ नि त। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु,
राज्य त पुरै तपाईँहरूसँग नतमस्तक भएर भर परेको छ आजको दिनमा
जस्तो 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 समाजले अघि कार्यक्रम सुरु गर्दा त्यो पर्टिकुलर एउटा घटनालाई लिनुभयो, त्यो घटनामा सेफ्टी मेजर्स युज गर्नुपर्ने थियो कि थिएन?
थियो।
पहिला त त्यहाँ हेर्नु पऱ्यो। हो, किन गरेन त? नगरी त्यसलाई कारवाही किन भएन? यदि समयमै त्यसलाई कारवाही हुन्थ्यो त्यो बच्चा त्यहाँ डुब्दैन थियो नि। सेफ्टी मेजर तर प्राय गरी हाम्रा आयोजनाहरू जो अघि रविन्द्र सरले भन्नुभयो, यसलाई फर्केर हामी अगाडि बढ्नुपर्छ। लागत अनुमान जुन बेला हामी गर्छौँ त्यो बेला सबभन्दा मेजर कुरा हो कि आयोजनाहरू। एक त आयोजना छनौटमै पनि हाम्रो गलत ढङ्गले आयोजना छनौट गरिन्छ, त्यसपछि लागत एस्टिमेट तयार गर्दाखेरि त्यो पेरिफेरीभित्र गरिँदैन। तपाईँलाई अहिले हेर्नुहोस्, यो चक्रपथ जो निर्माण भइरहेछ, तपाईँले हेर्नुहोस् त कति लामो दूरीमा उनीहरूले पुरा दुई साइड जस्ता लगाएर चाहिँ त्यहाँ न हामीले त्यो हेर्न भ्याउँछौँ न त्यहाँ मान्छे जाने सम्भावना हुन्छ। तर हाम्रा लागत एस्टिमेटहरूमा ती प्रावधानहरू राख्नु पऱ्यो नि त। सरकारले त्यो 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 प्रावधानहरू त्यहाँ राखिदिनु पऱ्यो। तब त्यो राख्दा राख्दै निर्माण व्यवसायले युज गरेन, त्यसको प्रयोग गरेन, त्यो कारणले दुर्घटना भयो भने निश्चय पनि व्यवसायी दण्डित हुनुपर्छ।
तर सामान्य सेफ्टी मेजर अपनाउने त त्यही निर्माण व्यवसायीले होइन। आजको दिनमा त्यति ठुलो हामीले फेभर पनि मागिरहेका छैनौँ कि कुनै निर्माण कार्य हुँदैछ भने यहाँ निर्माण कार्य छ, यहाँ खाल्डो छ भनेर खतरा भनेर एउटा सूचना सामान्य त यो निर्माण व्यवसायीले गर्नुपर्ने होला नि।
होइन, त्यो त मैले भने नि, सामान्य कुरा गर्नलाई एउटा व्यवसायीको नैतिक दायित्व पनि हो, सामाजिक दायित्व पनि हो, सामाजिक दायित्व पनि हो।
सामान्य नैतिक दायित्व पुरा नगर्दाको परिणाम हो कि यो एउटा त एउटा प्रतिनिधि घटना मात्रै हो,
प्रतिनिधि घटना यस प्रतिनिधि पात्र घटना मात्र हो,
अनि यसमा निर्माण व्यवसायी साथीहरू कसैले राम्रो गर्नुभएको छ, कसैले गर्नुभएको छैन। जो सेफ्टी मेजर नअपनाउने, डाइभर्सन बनाएर बाटो रोक्न पनि पाइँदैन, ठाउँ रोक्न पनि पाइँदैन, त्यो
पाइँदैन पाइँदैन पाइँदैन,
विकल्प दिनु पर्यो नि,
विकल्प पनि दिनुपर्छ। र सेफ्टी मेजर अपनाउने त्यहाँ कम्पोनेन्टहरू राखेकै हुन्छ।
राखिनु पऱ्यो।
त्यो नराख्नु भनेको न्यूनतम नैतिकता पनि भित्र पर्दैन निर्माण व्यवसायको।
अनि प्राय गरी राखिन्न समाज, प्राय गरी राखिन्न।
त्यो कुरा त्यो
आयोजनाहरूमा सेफ्टी मेजर्सलाई चाहिँ प्रयोग गर्ने गरिएको छैन। यो अघि सचिवले नै सुरुमा भन्नुभयो भने यो हो।
राख्नु पर्यो नि त, होइन?
अब सुरुवात गर्नु पऱ्यो त्यही त। अब सचिव हुनुहुन्छ,
अब एउटा एउटा एउटा
तर होइन,
एकछिन है,
म एउटा उदाहरण दिन्छु है त,
कमसेकम।
महासङ्घ छ, महासङ्घले यस्तो तपाईँहरू महासङ्घ खोलेर बस्नु भएको छ होइन, धेरै निर्माण व्यवसायहरू
एउटा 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 उदाहरण दिन्छु।
अब यस्तो छ समाज, हामी चाहिँ महासङ्घ भनेको त्यो कस्तो छ भने
तपाईँहरूको यो छाता सङ्गठनभित्र पनि हुनुहुन्छ होला। के का लागि हो यो पदका लागि चुनाव गर्नुहुन्छ तपाईँ, नेतृत्वको लागि यत्रो हानाथाप हुन्छ, सामान्य आचार संहिता त त्यहाँसम्म पुर्याउनु पर्यो नि त आफ्नो व्यवसायहरूसँग।
होइन होइन त्यति मात्र होइन, हामी होइन निश्चय पनि
यो त सबै सरकारको मुख ताक्ने परिपाटी त भएन नि त।
अब सानो समाज, म एउटा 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 उदाहरण दिन्छु।
यति सामान्य कर्टेसी त हामी तपाईँहरूबाट अपेक्षा गर्न सक्छौँ नि।
हामीले म एउटा उदाहरण दिन्छु। अहिले कतिसम्म कन्स्ट्रक्सन इन्डस्ट्रीमा व्यतिथि छ भन्नुहुन्छ भने हामीले प्रत्येक बिलबाट लिएको पैसाबाट हामी 0.10% पैसा चाहिँ कन्ट्रिब्युट गर्छौँ, त्यो हाम्रो क्षमता विस्तारको लागि र राज्यसँग सहकार्य गर्नको लागि। त्यो चाहिँ भौतिक योजना मन्त्रालयमा, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा त्यो पैसा कट्टी भएर जान्छ। अहिले इजिपी सरकारले लागू गरिसक्यो। अब साउनबाट हामी टेन्डर बिड गर्न सक्ने अवस्थामा छैनौँ। तालिम दिने राज्यको पनि दायित्व हो नि त। जुन प्रक्रिया राज्यले सुरु गर्यो, तर त्यो एमाउन्टबाट हामी खर्च गरेर हामी तालिम दिन्छौँ भन्दाखेरि अहिले त्यो पैसा चाहिँ निकास हामीले पाइरहेको अवस्था छैन। भनेपछि प्राइभेट सेक्टरले सबै कुरा गर्न सक्ने अवस्था त छैन नि त।
यो चाहिँ फर्दर यो व्यवसायलाई अझै इन्हान्स र मोडर्नाइज गर्नेतर्फको पहल भयो।
त्यो अवस्था पुगिस त्यो
हामीले मागेको चाहिँ सामान्य कर्टेसी पनि सामान्य मेजर पनि किन अपनाइएन भन्ने मात्रै मेरो प्रश्न थियो।
होइन, मैले एउटा उदाहरण दिएको कि भनेपछि कतिसम्म व्यथिति छ कि कन्स्ट्रक्सन इन्डस्ट्रीभित्र कतिसम्म व्यथिति छ।
यसमा म एउटा कुरा जोड्छु है। मैले कस्तो हो भनेदेखि सबैको आफ्नो एसोसिएसन सिर्जना गर्ने 46 साल पछाडि आएको एउटा मुभमेन्ट नै हो यो,
प्लिज प्लिज
बाढी नै आयो।
होइन, बाढी नै भनौँ, त्यसलाई मुभमेन्ट भनौँ सकारात्मक टर्ममा। त्यसको चाहिँ मोटिभ भनेको वर्गीय स्वार्थ पक्कै होला, तर त्यसमा पनि सकारात्मक कुरा पनि हुन सक्लान्, नकारात्मक कुरा पनि हुन सक्लान्। सकारात्मक भने के भन्दाखेरि उहाँहरूको क्षमता, आफ्नो क्षमतालाई कसरी अभिवृद्धि गर्ने, कसरी भोलि जेबी को सट्टामा चाहिँ आफ्नै नेपाली कन्ट्र्याक्टरहरूले नै ठुला ठुला आयोजनाहरू चाहिँ ह्यान्डल गर्न सक्ने, अथवा इक्विपमेन्ट्सहरूलाई कसरी चाहिँ म आफ्नो एडभान्स इक्विपमेन्ट्सहरूको चाहिँ एक्सेसमा आफूलाई पुर्याउने होइन, यी यावत कुराहरू हुनसक्छ।
सिङ्गल सिङ्गल
या भोलिका दिनमा उस्तै आवश्यक पऱ्यो भनेदेखि नेपालको कन्ट्र्याक्टरले विदेशी भूमिमा पनि गएर गल्फ कन्ट्रिजमा अथवा जहाँ कन्स्ट्रक्सन भइरहेछ इन्डियामा या भुटानमा या अन्यत्र पनि गएर प्रोडक्ट
अनि गरिरहेको
गरिरहेछन्
अहिले गरि पनि रहेको छ होइन।
पनि छ, गरिरहेको
ठिक छ, ठिक छ।
तर अब मैले भन्न खोजेको के भने यो सबै कुरामा अब जब हामी के देखिरहेका छौँ भनेदेखि 46 साल पछाडि आएर हेर्दाखेरि राज्यको भूमिका चाहिँ सङ्कुचन हुँदै हुँदै जाने। फिलोसफिकली हेरौँ कि हामी के देखिरहेको छौँ भने राज्यको भूमिका सङ्कुचन हुँदै हुँदै गएको छौँ। हामीले के गरेका छौँ भन्दाखेरि अरू एक्टरहरूलाई पनि भूमिका दिने भनेर ल्यायो, तर त्यो भूमिका लिँदा म सकिहाल्छु
यो सङ्कुचन त फेरि निजीले गरेको होइन है, फेरि राज्यमा बसेका ठुला पदमा नीति निर्माण बनाउनेहरूले नै जाना जान यी सङ्कुचन त उनीहरूले नै गरेका हुन्।
म सकिहाल्छु। तर जब भूमिका लिँदा नि क्षमता पनि त बढाउनु पर्यो नि। म कुनै रोल माग्दछु भने मेरो प्रतिस्पर्धी क्षमता बढाउनु त मेरो पनि जिम्मेवारी हो, त्यो पार्टमा जानु पर्यो।
यो नि चन्द्र सर, ठिक छ, सबैले आफ्नो क्षमता बढाउनु पर्यो।
र यसमा चाहिँ के भने सरकारले पनि हेर्नु पर्यो होइन,
यो यस्तो रहेछ कि आजकल तपाईँलाई निजी व्यवसायीहरू जस्तो निर्माण व्यवसायीहरूको क्षमता बढेन भने तपाईँले त्यो देख्नु भएको छ, उहाँले फेरि सरकारले गरेन भने देख्नु भएको छ, पत्रकारलाई चाहिँ नेताले गरेनन् भने जस्तो लाग्ने, नेतालाई चाहिँ पत्रकारले गरेनन् भने जस्तो लाग्ने।
ब्लेम गरेर उपचार त हुँदैन होइन।
यो आफ्नो काम भन्दा नि अर्काको काम चाहिँ हामीलाई चाहिँ बढी चासो हुने जस्तो देख्यो कि। जस्तो अघिकै अनुगमन र निर्देशनमै थोरै आउँछ है। जस्तो नि अनुगमन भनेको ठ्याक्कै अनुगमन भनेको कस्तो हुनुपर्थ्यो भन्दाखेरि कुनै पनि आयोजना सम्पन्न हुन्छ भने त्यहाँ सरकारी इन्जिनियरले यो काम ठिक भयो भनेर कतै सही धस्काउँछ होला होइन, यो भयो भनेर उसले पास गर्छ होला। त्यस्ता पास गर्ने इन्जिनियरलाई कारवाही हुन्छ कि हुँदैन? एउटा निर्माण व्यवसायीले कुनै पनि एउटा संरचना तयार गर्छ, संरचना तयार भएर उसले दिएपछि उसको दायित्व पुरा हुन्छ कि हुँदैन? 6 महिनासम्म उसले त्यसलाई सम्भार गर्नुपर्ने हो, मर्मत गर्नुपर्ने हो, कति वर्षसम्म त्यो गर्यो कि गरेन भन्ने खालको यस्ता अनुगमन नि दीर्घकालीन अनुगमन भनौँ न, एउटा लामो एउटा बाटो हुन्छ नि, त्यतातर्फ किन हामी जाँदैनौँ? पटकेर अनुगमन र निर्देशनले मात्रै हुन्छ।
अब अहिले हामी भौतिक पूर्वाधारकै कुरा गऱ्यौँ भने मैले भौतिक पूर्वाधारको सचिवसँग मेरो दैनन्दिन जस्तो मेरो कुराकानी भइरहेको हुन्छ। उहाँलाई मैले दैनन्दिन सोधिरहने गर्छु, बुझिरहने गर्छु कि कति कन्ट्र्याक्टरलाई तपाईँले काम नगरिरहेका कन्ट्र्याक्टरलाई कतिलाई कारवाही गर्नुभयो, मैले सोधिरहने गरेको मेरो फ्रिक्वेन्ट क्वेसन हो है।
निर्माणको वारेन्टी खोज्छ कि खोज्दैन सरकारले? जवाफ के पाउनुभयो?
दोस्रो हामीले अहिले गरिरहेको छौँ, पछिल्ला दिनमा यो सङ्ख्या बढाएर रहेको छौँ भनेर भनिरहनु भएको छ उहाँले। सो अहिले चाहिँ पछिल्ला दिनमा सङ्ख्या चाहिँ कारवाही गरेको छ अथवा ठेक्का तोडेको सङ्ख्याहरू चाहिँ अहिले हामीले बढाएका छौँ भनेर भनिरहनु भएको छ एउटा है।
अलिक बढेको छ,
अर्को चाहिँ के भने उहाँले मलाई हिजो अस्ति मात्रै पनि उहाँले त्यो इन्फर्मेसन मलाई दिनुभएको छ।
अलिक बढेको छ, बढेको छ।
अब मैले भन्न खोजेको के हो भने जो कुनै कर्मचारीले जो कन्सल्ट्यान्ट हुन् चाहे या डोनरको तर्फबाट काम गर्ने कन्सल्ट्यान्ट हुन् या चाहे हाम्रो पार्टबाट काम गर्नेहरू हुन्, जो सुपरभिजनमा काम गरिरहेका छन् उनीहरूले दिएको जे रिपोर्ट छ त्यो रिपोर्टमा गल्ती भएको छ या छैन त्यसलाई तपाईँले कतिको तपाईँहरू हेर्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरू हामीहरूलाई चाहिँ स्क्रुटिनाइज गरेर हेरिरहेको छौँ भनेर भन्नुभएको छ। तर मैले भन्न खोजेको चाहिँ के हो भने यो सबै ओभरसाइट चाहिँ बढाएर लैजानुपर्ने अवस्था छ अहिलेको अवस्थामा। म यो भनेर चित्त बुझाउने पक्षमा चाहिँ म छैन। र अर्को एउटा कुरा चाहिँ के पनि म भन्छु भनेदेखि अघि तपाईँले 6 महिना भन्नुभयो, त्यो 6 महिना होइन, मैले भन्ने गरेको आजभोलि के भनेको छु भने 5 वर्षसम्म बरु नर्म्सलाई चेन्ज गर्नुपर्छ, नर्म्सलाई चेन्ज गरौँ, कानुनलाई चेन्ज गर्नुपर्छ, प्रोक्योरमेन्टको कानुनलाई चेन्ज गरौँ, तर बनेको ठेक्का के अरे चाहिँ बनाउने ठेकेदारले 5 वर्षसम्म त्यो सडकको मर्मत सम्भार गर्ने ग्यारेन्टी चाहिँ लिनुपर्छ होइन होइन
सर सुन्दा त एकदमै सुन्दर लाग्यो। मेरै घर अगाडि सुकेधारा अगाडिको बाटो लगभग एक महिना पनि टिकेन, त्यो ब्ल्याक टप भएको, पिच भएको, त्यसपछि खाल्डाखुल्टी कति छ, त्यो कसले बनाएको भनेर त्यहाँ एउटा सम्भवतः एउटा बोर्ड पनि राख्नुपर्छ होला, निर्माण कम्पनीको कति अवधिसम्म उसले काम गर्ने हो भनेर।
जरुर।
त्यो कतै छैन। निर्माण कम्पनीको बारेमा जनताले पनि जान्न पाउनु पर्यो नि, कसले यति कमसल बाटो बनायो भनेर। कारवाही त परको कुरा, त्यो सुन्दा त एकदमै आनन्द लाग्छ चन्द्र सर, तर जे भइरहेको छ नि यो त छर्लङ्गै छ नि, नाङ्गो आँखाले देखिएको छ। मेरो चाहिँ अर्को नि
अब म तपाईँलाई एउटा कुरा सुनाउँछु, अलि कथात्मक कुरो होला होइन। अमेरिकामा जतिखेर संसारमै सबभन्दा पहिलो पटक सडक बनाउने लहर चलेको थियो, यो 19औं शताब्दीको अन्त अन्ततिर कुरा हो। त्यतिखेर एउटा गजबको एउटा मुभमेन्ट चलेको थियो, गुड रोड्स मुभमेन्ट भन्ने, राम्रा सडक बनाउने आन्दोलन होइन, अभियानको रूपमा चलेको थियो। यो कस्तो हुन्छ भनेदेखि यो लेसन चाहिँ सोसाइटीले लिन्छ र त्यो अनुसार एउटा मुभमेन्ट क्रिएट गर्छ भने चाहिँ हामी सुध्रिन्छौँ, तर लेसन पनि हामी नलिने अनि एक्सन पनि हामीले त्यो अनुसार चाहिँ लेसन लिएर चाहिँ नसुधार्दै जाने हो भने चाहिँ हाम्रो नियति चाहिँ हामी जहाँ उभिया हुन्छ त्यहीँ रहन्छ र हामी त्यो खराबीका लागि नै हामी डिजर्भ भइरहन्छौँ होइन।
आत्मबोध भन्ने छैन नि, लेसन पनि लिएको जस्तो गर्ने, अनुगमन पनि गरेको जस्तो गर्ने, निर्देशन पनि दिएको जस्तो गर्ने, यो झारा टार्ने प्रवृत्ति छ कि सर?
त्यस कारण यो यस नै अब यसो हो कि गरेको कामलाई हामीले अब एउटा कमनली भन्ने तरिका चाहिँ के छ भने यो निर्देशनलाई पनि हास्यको विषय बनाउने खालको अवस्था अहिले आएको छ।
खाल्डा पूर्ण प्रधानमन्त्रीले दिनुभएको 15 दिने निर्देशन 15 दिनमा खाल्डा पुरिएन नि त सर।
तर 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 एउटा कुरा होइन, यस्तो हो नि त,
सामान्य एउटा खाल्डा पुर्नको लागि देशको प्रमुख व्यक्ति, एउटा कार्यकारी पदमा रहेको व्यक्तिले खाल्डा पूर्ण यति हलुका निर्देशन दिन्छ भने त्यो पनि पुरा हुँदैन भने विकास हाम्रो कुन गतिमा अगाडि बढिरहेको छ भनेर हामी त महसुस गर्न सक्छौँ नि।
सुन्नु न न समाज, तपाईँले त यहाँको कुरा भन्नुभयो, म कहाँ त कस्तो कस्तो पनि आर्गुमेन्ट आउँछ भनेदेखि मेरो टेबलमा यो किन काठमाडौँको खाल्डाको मात्रै चर्चा हुन्छ यो देशमा? के यो देशमा अरू जिल्ला पनि छैन भन्ने छ तपाईँहरूलाई?
रौतहटको खाल्डाको सुरुमै गरे हामीले चर्चा।
यो जहाँ रुलिङ क्लास बस्छ त्यहाँको मात्रै खाल्डाखुल्टीको कन्सर्न हुनुपर्छ भन्ने छ? यो तपाईँहरूले हेरेको के हो भन्ने पनि क्वेसन आउँछ। हेर्नु, सबै कुरालाई एकैपटक लैजान सकिँदैन। म चाहिँ के भन्छु भने पोजिटिभ पार्टबाट मैले हेर्ने प्रयास गरेको खालि के भने यसलाई एउटा मुभमेन्टको रूपमा लान सक्यो, हाँक्न सक्यो भनेदेखि सबैतिरकोलाई सच्याउँदै लैजान सकिन्छ। तर यो के भने ओभरनाइट एक हप्तामा, 2 हप्तामा, 4 हप्तामा, 2 महिनामा हुने काम चाहिँ होइन, होइन।
ओभरनाइट चमत्कार पनि हामीले खोज्या होइनौँ नि, सामान्य सामान्य।
पहिलो कुरो। दोस्रो कुरामा जान्छु। दोस्रो कुरामा हामी के देखिरहेछौँ भने हामी एउटा मात्रै एजेन्सीलाई, मन्त्रालयलाई अथवा अथोरिटीलाई रेस्पोन्सिबल देखिरहेका छौँ, त्यो होइन। यी काठमाडौँमै हेर्यौँ भनेदेखि यहाँ के छ भने 8 मिटरभन्दा माथिको सडक छ, मेजर रोड भन्छौँ जसलाई, त्यसमा छ भने सडक विभाग अथवा ऊ जिम्मेवार भएको छ।
तर तिनलाई
त्यसै गरी
8 भन्दा तल नगरपालिका।
सर तिनलाई जिम्मेवारीको दायरामा ल्याउने, ताकेता ल्याउने, स्पष्टीकरण माग्ने अधिकार त तपाईँहरूलाई छ नि, प्रधानमन्त्रीको कार्यालयलाई छ नि।
जहाँनिर चाहिँ म सकिहाल्छु एकछिन, यो सकिहाल्छु, यसलाई म सकिहाल्छु नि। जहाँनिर पाइप अहिले खनिँदैछ, मेलम्चीको काम गरिरहेछ, त्यहाँ चाहिँ पिआइडी भनेर मेलम्चीकै प्रोजेक्ट 2 लागू भएको छ, उनीहरू रेस्पोन्सिबल छ। जहाँनिर 8 मिटरभन्दा साना छन् त्यहाँनिर चाहिँ महानगर अथवा उपमहानगरहरू पनि रेस्पोन्सिबल छन्। र त्यस सँगसँगै अर्को को पनि छ भन्दाखेरि यो जति पनि कोरिडोरहरू छ, यो बागमती छ, धोबी खोला छ, विष्णुमती छ, महादेव खोला छ, साङ्ले खोला छ, यावत छ।
सर ठिक छ, म आउँछु।
म चाहिँ यो अलग अलग अथोरिटिजहरू संलग्न छन्।
समन्वयको अभाव देखियो नि, मेलम्चीका लागि खन्ने, फेरि अर्कोले पुर्ने, अनि फेरि यो बिजुलीको तार बिछ्याउनको लागि भनेर फेरि खनेको, एउटाले खन्ने पुर्ने खन्ने पुर्ने, त्यो देखियो।
हो, युटिलिटी
ठिक छ, समन्वयको अभाव। रविन्द्रजी, जस्तो हाम्रो चन्द्र घिमिरेजीले भन्नुभयो नि त, यो त साह्रै डरलाग्दो चङ्गुलमा पो फस्या हो कि यस्तो पनि अनुभव भयो। सामान्य खाल्डा पुर्नका लागि यत्रो हामीले बहसै गरेका छौँ नि होइन, विकास समितिमा हुनुहुन्छ, विकासका ठुलो ठुलो आयोजनाहरू कहाँ पुगे भनेर बहस गर्नुपर्ने बेलामा खाल्डा किन पुरिँदैन, बाटोमा ढल किन उस्तै छ भनेर यति सिम्पल कुरामा हामीले समय, ऊर्जा र बहस गर्नु भनेको हामी कुन बाटोमा गइरहेछौँ अहिले?
अहिले अत्यधिक मात्रामा सडकहरूलाई विस्तार, सडक निर्माणको काम चाहिँ अगाडि बढिरहेको छ। हो, यो जति मात्रामा निर्माण भइरहेको छ यस अनुसारको चाहिँ हामीले क्षमता बढाएर यसमा आउन सक्ने समस्याहरूलाई समाधान गर्न सकेनौँ। यो पूर्व तयारी पनि भएन, पछिल्लाका लागि गर्नको लागि आफूलाई क्षमता बनाउँदै विकास गर्दै पनि जान सकिएन।
पूर्व तयारी भएन हाम्रो।
तर हाम्रो चाहिँ पुनर्निर्माणको अभियानै हो यो। सडकको हिसाबले भन्दा हामीले स्ट्यान्डर्डमा पनि चेन्ज गरेका छौँ। हाम्रै समितिले, विकास समितिले नै अब कार्यान्वयन भएन भन्नु पनि भएन नि त, डबल लेन बनाउनै पर्छ भने बनाएका छौँ। अब निर्णय नै त्यही भएको छ। अब पुल पनि डबल लेनको भएन भने हुँदैन, त्यो पनि निर्णय भएको छ। लो बिडिङलाई पनि हामीले सल्भ एक प्रकारले समाधान गरेर 15% भन्दा चाहिँ बढी लो छ भने त्यसको 50% चाहिँ धरोटी राख्नुपर्ने होइन, अनि पछाडि 5 वर्षको वारेन्टी होइन, त्यसअनुसारको चाहिँ नहुँदाखेरि कारबाही, यस्ता व्यवस्था पनि कानुनमा हामीले गरेका छौँ। त्यसअनुसारका हाम्रा चाहिँ एउटा अर्को एउटा सिरियस कुरा के छ भने जस्तो यस बिचमा द्वन्द्व र अनेकन कुराले चाहिँ नेपाली सेना र पुलिसमा चाहिँ 50% भन्दा बढी चाहिँ दरबन्दीहरू थपियो, तर निर्माणमा यत्रो धेरै बजेट आएको छ, तर जनशक्ति
साह्रै राम्रो पोइन्ट भन्नुभयो। अहिले 157 किलोमिटर सडक चाहिँ उपत्यकाभित्र बन्दैछ।
सर तपाईँले फाइल उठाउनुहोस् पहिला, म यहाँ मैले
जनशक्ति चाहिँ त्यही
एकछिन एकछिन एकछिन।
त्यही म यही भन्दैछु, फाइल उठाउनुहोस् तपाईँले।
सङ्ख्यामा छ अहिले।
हाम्रो जनशक्ति सेना र पुलिसको चाहिँ बढिया छ, तर हाम्रो प्राविधिक जनशक्ति बढिया छैन, जस्ताको त्यस्तै छ। त्यो पनि अफिसियल टेबल वर्कमै मात्रै रमाउँछ, फिल्डमा गएर काम गर्ने गरी चाहिँ हामीले त्यो खालका संरचनाहरू निर्माण गरेका छैनौँ। त्यसले गर्दाखेरि यो कुरालाई पनि हामीले देख्नुपर्दछ। अनि जहाँसम्म निजी क्षेत्रको क्षमताको कुरा हो, निजी क्षेत्रले मात्रै निर्माण गरेर निजी क्षेत्रको क्षमता हुँदैन। संसारका चाहिँ पछिल्लो अवधिमा होइन प्रतिस्पर्धा मात्रै होइन, पछिल्लो अवधिमा विकास गरेका, पूर्वाधारको विकास गरेका मलेसिया भन्नुहोस् होइन, अनि पछाडि उत्तर कोरिया के दक्षिण कोरिया भन्नुहोस्,
प्रतिस्पर्धा हुनु पर्यो, सरकारी तर्फबाट पनि हुनु पर्यो नि।
सिङ्गापुर।
सिङ्गापुर भन्नुहोस्, यिनीहरूमा कस्तो भयो भने सरकारले निजी क्षेत्रलाई चाहिँ स्ट्रङ बनायो, जिम्मा दियो। अनि त्यसलाई अब हामी कहाँ संसारमा चाहिँ 5,000 10,000 पाल्ने कन्स्ट्रक्सन कम्पनी सामान्य हो, हामी कहाँ उही परिवारकै 5-7 जना पाले मात्रै, नत्र भने छैन। अब एउटा कन्स्ट्रक्सन कम्पनी जोसँग 1000 पनि इन्जिनियर छैन त्यसले नेपालमा डेभलपमेन्टको कामको लिड कसरी गर्ला? हो, उसलाई त्यो जनशक्ति, त्यो इक्विपमेन्ट, त्यो क्षमता निर्माण गर्न सरकारले पनि सघाउनु पर्यो। त्यसले गर्दाखेरि एकापट्टि हाम्रो एउटा नयाँ निर्माणको फेजमा जाँदाखेरि केही आशा लाग्दा कुराहरू छन्, केही च्यालेन्जहरू छन् भने अर्कोतर्फ सानाभन्दा साना यो पनि भन्ने कुरा हो महासचिवज्यू कि अब हाम्रो व्यवस्था छैन, मान्छेलाई चाहिँ जोगाउने, सुरक्षाका हिसाबबाट जोगाउने सेफ्टी मेजरहरू चाहिँ यहाँ लेखेको छैन पनि भनिरहनु पर्छ, लेखेको पनि छ, त्यो गर्नै पर्छ। अनि खाल्टो त एउटा मात्रै होइन नि त, हजारौँ हजार खाल्टाहरू छन्, त्यहाँ मान्छे पुरिया छैन र पो त केही भएन, जहाँ पुरिएकाको मात्रै कुरा।
कुन दिन पुरिएला भनेर हामी त कुरेर बसेका छौँ नि त, धराप थापेपछि।
कर्णालीको अहिले कर्णालीको बाटोमा जाँदाखेरि चाहिँ बाटो त डबल लेनको छैन, कर्णाली जाने बाटो, जुम्ला जाने बाटो सिङ्गल लेनको बाटो, त्यहाँ पनि खाल्टै खाल्टा छ, के अवस्था होला?
छ
त्यसले गर्दाखेरि यो देशभरिकै सडकको सन्दर्भको विषय हो। तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु, अहिलेसम्म हामीसँग पैसा कम भएको हुनाले हामीले काम चलाउ सडकहरू अलिअलि ल्यापटप के अरे ब्ल्याकटप गरौँ, खतरा खुत्रो पारौँ भन्ने टाइपमा पनि गयौँ। अब हामीसँग पैसा पनि छ, हामीसँग स्थानीय सरकार पनि छ, अब कुनै पनि स्ट्यान्डर्डमा कम्प्रोमाइज नगरिकन सडकहरूको चाहिँ डिपिआर बन्नुपर्दछ, इस्टिमेटहरू हुनुपर्दछ। स्ट्यान्डर्डमा कम्प्रोमाइज गर्ने, अनि पछि चाहिँ काम चलाउ बनाउने, अनि चाहिँ
जवाफदेहिता भएन। जस्तो नि आजको दिनमा ठ्याक्कै काम गर्नको लागि एउटा जवाफदेहिता भएन भन्ने कुरा आयो होइन।
यस
हामी आयोजना निर्माण गर्ने अनि हस्तान्तरण गर्नेमै रमायौँ होइन, त्यसपछिका अरू प्रोसेस हुन्छन् नि, त्यता ध्यान दिएको देखिएन।
गर्ने
ठ्याक्कै निर्माण व्यवसायको पनि कुरा सुनौँ न, तपाईँहरूलाई काम गर्न किन अप्ठ्यारो? देउजाजी, जस्तो नि आजको दिनमा ठ्याक्कै काम गर्नको लागि एउटा जवाफदेहिता भएन भन्ने कुरा आयो होइन।
यस
हामी आयोजना निर्माण गर्ने अनि हस्तान्तरण गर्नेमै रमायौँ होइन, त्यसपछिका अरू प्रोसेस हुन्छन् नि, त्यता ध्यान दिएको देखिएन।
गर्ने।
ठ्याक्कै निर्माण व्यवसायको पनि कुरा सुनौँ न, तपाईँहरूलाई काम गर्न किन अप्ठ्यारो, केले अप्ठ्यारो छ?
यस्तो छ समाजी, अब तपाईँले भनिहाल्नुभयो कस्तो छ भने सार्वजनिक निकायहरू कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट एवार्ड गरेपछि आफ्नो दायित्व सिद्धियो भन्ठान्छन् कि, अनि कन्ट्र्याक्टर पनि के भन्ठान्छ भने जब मैले एग्रिमेन्ट गरेँ मेरो चाहिँ काम सिद्धियो, बल्ल काम सुरुवात हुन्छ। कन्ट्र्याक्टरलाई ठेक्का ह्यान्डओभर गरेर कहिले पनि सार्वजनिक निकाय दायित्वबाट मुक्ति हुँदैन, मुक्ति हुँदैन।
हस्तान्तरण गरिसकेपछि नि सकिँदैन, कति वर्षसम्म त्यसको जिम्मा लिनुपर्छ खास भन्ने भने त।
एक वर्ष त हामीले मेन्टेनेन्स गर्नुपर्छ होइन। त्यो भित्र आएका डिफेक्टहरूलाई उहाँले समयमा औँल्याइदिनु भयो, अथवा अझै भनौँ तपाईँलाई म अझै विस्तृत भन्न चाहन्छु, जुन ढङ्गले हाम्रो आयोजनाहरू अहिले छनौट हुँदै आइरहेछ नि, एक त अलिकति त्यसमा पोलिटिकल इन्फ्लुएन्स पनि छ, ईश्वरीय सरले भन्नुभयो। अब त्यो ढङ्गले हामीले चाहिँ आयोजनाहरू बाँड्ने, टुक्रे ढङ्गले आयोजनाहरू गर्ने कार्यलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। तर ठुला आयोजना जुन योजनाबद्ध भएका छैनन्, म तपाईँलाई भन्नु अहिले चन्द्र सरले अमेरिकाको पनि कुरा गर्नुभयो, जब हामी रोड बनाउँछौँ, स्ट्राटेजिक रोड बनाउँछौँ भने त्यो रोडको दायाँ बायाँ युटिलिटी डक्ट किन बनाउँदैनौँ? यदि युटिलिटी डक्ट बनाइन्थ्यो भने खानेपानीको पाइप त्यहीँ जान्थ्यो, सिँचाइको ढल त्यहीँ जान्थ्यो, सबै जान्थ्यो नि। त्यो कहिले आउने? अनि खालि व्यवसायी मात्र असक्षम छन् भन्ने ढङ्गले खालि व्यवसायलाई मात्र आरोप लाउने अथवा
कमसेकम काठमाडौँबाट सुरु गर्न सक्नुपर्थ्यो हामीले यो चाहिँ सही कुरा हो।
तपाईँ व्यवसायहरू पनि कुनै दिन नि कुनै एउटा आयोजना लिनुभन्दा अगाडि, तपाईँ व्यवसायहरू कुनै एउटा आयोजना लिनुभन्दा अगाडि त्यसको रिसर्च गर्नुहुन्छ कि हुँदैन?
व्यवसायीले सरकारी सेक्टरलाई मात्र आरोप लाउने, अब यो बेला होइन समाजी, होइन।
जस्तो अहिले ई-बिडिङ भनेर आएको छ नि होइन, अलिकति नियन्त्रण गर्ला भनेर हामीले ई-बिडिङ त ल्यायो, तर त्यसको मूल मर्म मारिदियौँ हामीले।
निश्चय पनि गर्छौँ, निश्चय पनि गर्छौँ हामी, हो।
फेरि व्यवसाय व्यवसायको कार्टेलिङ, त्यहाँ फेरि 4-5 जना व्यवसाय मिल्यो अनि बिडिङ गर्यो, अनि फेरि जसले बिड लियो त्यसले पनि बनाउने होइन, फेरि अर्कोलाई जिम्मा दिने, यति डरलाग्दो व्यक्ति छ नि फेरि यहाँ पनि।
होइन, त्यो भएका छन् समाजी। अब सबैजना व्यवसायमा हामी सङ्ख्यात्मक हिसाबले भन्नु छ भने 13,500 जना छौँ।
आफू काम नगर्ने अर्कालाई लगाइदिने, बिडिङ लियो सकियो।
13,500 जना अब दुधले नुहाएका त छैनन् निश्चय पनि सबै सेक्टरमा, होइन। तर त्यही भएर मैले भन्छु नि, मान्छे जिम्मेदार हुनु पऱ्यो, ऊ कहीँ एउटा जिम्मेवारी ढङ्गले उभिनु पऱ्यो नि, त्यो उभिने परम्परै विकास गरेनौँ नि त हामीले। त्यसमा महासङ्घ त के गर्न सक्छ? महासङ्घले एउटा आफ्नो आफूसँग भएका मेम्बरहरूलाई एउटा एवेरनेस गर्ने, होइन, यस त्यो हामीले एउटा आचार संहिता तयार गरेर यो नगर्नुहोस् है भन्ने हो, तर कुनै कानुनी ढङ्ग प्रशासनिक निकाय त हामी होइनौँ नि, होइन।
व्यावसायिक इमान्दारिता प्रदर्शन गर्न सकिन्छ व्यक्तिगत तवरमा।
त्यस कारणले होइन, कन्स्ट्रक्सन इन्डस्ट्रीमा समस्या छ हेर्नुहोस्, यो यस एकले अर्कालाई दोष लाउनुभन्दा पनि निर्माण उद्योगमा समस्या छ। यो निर्माण उद्योगको समस्या समाधान गर्नलाई अघि माननीयज्यूले पहिले भनिसक्नुभयो चार पाँचवटा कुराहरू। एउटा कुरा छ लो बिडिङको कुरा आइरहेछ। लो बिडिङ निरुत्साहित गर्नलाई तपाईँको एभ्री यो व्यवसायको क्षमता कति छ, उसको बिडिङ क्यापासिटी अनुसार काम दिनु पऱ्यो कि। यहाँ कस्तो छ भने समाजमा म एउटा उदाहरण दिन्छु। अस्ति एकजना साथी महासङ्घमा आउनुभयो, उहाँले 6वटा बिल्डिङको काम अलरेडी गर्नुभएको छैन, तर 7औँ टेन्डर उहाँलाई चाहिँ एवार्ड हुँदैछ। कसरी हुँदैछ त? मैले उहाँलाई प्रश्न गरेको छु, भवनको जिम्मेवार निकायको मान्छेलाई मैले प्रश्न गरेँ।
राजनीतिक आस्थाका आधारमा दिइन्छ नि त यहाँ, राजनीतिक दलै पछिका आफ्ना निर्माण व्यवसायी कम्पनी छन् भन्ने सुन्नमा आएको छ।
होइन होइन होइन, हाम्रो सिस्टम र कानुनै त्यस्तो छ कि, हाम्रो सिस्टम र कानुनै त्यस्तो छ समाजी, जो बिलो आयो त्यसलाई दिनैपर्छ। जब एउटा कलमको 10 रुपियाँ पर्छ भने मैले 2 रुपियाँमा दिन्छु भनेर मेरो होला, अब मेरो विभिन्न इन्टेन्सनले मैले गरेँ होला।
चार पाँचवटा कुरामा के ध्यान दिनुपर्छ भने नम्बर 1, हाम्रो सार्वजनिक खरिद ऐन छ, यो संशोधन भयो, अझै पनि यो पर्याप्त छैन, फेरि संशोधन गरेर पर्याप्त बनाउनु पर्छ, पर्फेक्ट बनाउनु पर्छ।
छैन,
नबनाउन खोजेको चाहिँ पार्लियामेन्टमा हामीले पनि छलफल गऱ्यौँ, जे समावेश गर्ने भनियो त्यो चाहिँ हटाएर ल्याइयो। त्यसमा सरकारका खास मान्छे र निर्माण व्यवसायीको बिचको सम्झौता भयो, त्यो एकदम क्लियर भयो।
मिले म त।
दोस्रो, हामी कहाँ के छ भने टेन्डर चाहिँ अब लो बिडिङभन्दा बाहेक त अर्कोलाई त एवार्ड गर्नै सक्दैन, पछाडिको सबैभन्दा कम भएकोलाई भन्दा। अनि भइदियो के भने एउटाले चाहिँ 10वटा ल्याएको छ, उसैको पर्दै पर्दै जान्छ, काम गरेको छैन, उसलाई कारवाही पनि गर्दैन, कारवाही पनि हुँदैन। एउटाले अहिले 26वटा पुल पारेको छ, 26वटा पुल छ। अब हुलाकी राजमार्गमा चाहिँ पुल पार्ने चाहिँ कति 4 वर्षदेखि त काम गरेको छैन, हामीले हेरेर आयौँ।
छैन।
त्यसलाई काम कालो सूचीमा राख्नुहोस्, यहाँ राख्न सक्दैन, त्यहाँ अर्को सम्झौता छ। त्यसले गर्दाखेरि उहाँहरूको आचार संहिताले मात्रै पनि प्रिभेल गर्दैन, यसमा कानुन नै कडा हुनुपर्दछ।
म एउटा सडक हेर्न गएँ, मध्य पहाडीको एउटा लामो स्ट्रेच हेर्न म गएँ, 4 दिन लाग्यो मलाई है, खुर्कोटबाट सुरु गरेको थिएँ। त्यहाँ मैले दसौँवटा चाहिँ सेक्सनमा काम भएको अथवा ठेक्का अवार्ड भएर काम भएको देखेँ मैले। तर एउटै पार्टी सबैमा बसेको छ, डकुमेन्टमा एउटै पार्टीले पाएको होइन, डकुमेन्टमा पाउने बेलामा एउटा अलग अलगले नै पाएका छन् होइन। अब त्यो low bidding, medium bidding, high bidding जे होस् त्यो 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 तपसिलो कुरा भयो।
खैर
तर व्यवहारमा के भएको छ भनेदेखि ठेकेदारहरू सबैजना जो त्यहाँ संलग्न हुनुभएका इन्ट्रेस्टेडहरू जो हुनुहुन्थ्यो उहाँहरूले एउटै जसको उपस्थिति त्यहाँ पहिलेदेखि थियो त्यसैलाई नै अनौपचारिक रूपमा दिँदै जानुभएको छ।
छोडिदिनु भएको छ, होइन होइन ठिक छ,
त्यो भएपछि के भयो भन्दाखेरि अनि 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 के गर्यो भन्दाखेरि उसले चाहिँ बिडिङ गर्दाखेरि शर्त मानेर म यति इक्विपमेन्ट डिप्लोय गर्छु, यति मेन पावर म डिप्लोय गर्छु, यति टाइमभित्र म यो काम सक्छु भनेर लिएको हुन्छ। तर गर्छ के भन्दाखेरि 8वटा काम लिएको छ भनेदेखि एउटा बराबरको मेन पावर र इक्विपमेन्ट डिप्लोय गर्ने र अर्को 8वटा चाहिँ प्रोजेक्ट जो त्यही एउटै उसमा सिक्वेन्समा बसेको छ
जस्ता तस्तै राख्ने।
त्यही सर, त्यस्तो भएपछि त्यसलाई
त्यहाँ चाहिँ उसले चाहिँ लगाएर काम गराएको देखिन्छ।
होइन
भनेपछि
नदिने प्रक्रिया त
त्यसलाई
सुन्नुहोस्,
हामी गर्न सक्छौँ नि त, नदिने प्रक्रिया
नदिनु पर्यो,
होइन
यो के छ
गर्न
अनुगमनको घेरामा राख्नु
भने
सक्छौँ नि,
पर्यो, कारवाही गर्नु
ए
डकुमेन्टमा र
पर्यो
होइन
व्यवहारमा
हामीले पनि भनेको
होइन?
फिल्डमा
थिएँ क्या,
त्यो सर
फरक देखिएको छ कि
सुन्नुहोस्, होइन सर, मैले यसमै भन्दै थिएँ,
यो त तपाईँहरूबाट हुन्छ, तपाईँ भौतिक हेर्नुरहनु भएको छ,
नै। त्यो बारेमा मैले लिखित प्रतिवेदन दिएर मैले सम्बन्धित निकायलाई यो बारेमा
तपाईँ त त्यो ठाउँमा
त्यो जरुरी छ,
एक्सन गर्नु भनेर मैले लेखेर पठाएको।
हुनुहुन्छ नि सर आजको दिनमा
त्यो जरुरी छ चन्द्र सर।
सुन्नु न,
अब त्यो नगरी उपाय
नि यस्ता व्यथिति छन् भने अब
होइन
छैन। अब
हामी त व्यथिति देखाइदिने हो नि, तपाईँ नै मलाई
होइन
एकदम
व्यथिति देखाइदिरहनु भएको छ भने त
सुन्नुहोस् त,
नै अब यहाँ बसमा आयो, मैले त्यो कुरो तपाईँहरूको अगाडि राखिदिएँ, किनभने त्यो मैले एउटा अनेस्टली मैले यो कुरो राखिदिएँ।
खैर मैले यस
हो, चन्द्र सरले भन्नुभएको कुरा त्यो रोकिनुपर्छ क्या सर, बेरियर लाग्नुपर्छ त्यसलाई।
त्यस्ता कम्पनीलाई, त्यस्ता व्यक्तिलाई कारवाही अब हुन्छ कि हुँदैन त? कारवाही पनि हुनु पर्यो नि त।
मैले पाँचवटा प्रवृत्ति बताउँदै थिएँ।
हो,
पाँचवटा प्रवृत्ति मध्येको चाहिँ खास गरिकन कन्ट्र्याक्टरको साइडबाट उहाँहरूले आफै नर्म्स र भ्यालुजमा रहने एउटा पार्ट छ। अर्को सरकारको कडा अनुगमन र कारवाही नहुँदाखेरि मौलाएका यो पार्ट छ। एकदम कडा अनुगमन नहुँदाखेरि, कारवाही नहुँदाखेरि मौलाएको,
उन्मुक्ति भएका कारण
सही कुरा हो।
उन्मुक्ति भएको होइन। कालो समयमा कालो सूची राखेको भए, ठेक्का टर्मिनेट गरेको भए, ठेक्का टर्मिनेट गरेर अर्को ठाउँ जान्छ नि, उसको एडमिनिस्ट्रेसन बलियो भएन।
प्रोजेक्ट एडमिनिस्ट्रेसन बलियो भएन।
तपाईँले व्यवस्था नभएका हुन् र तपाईँले राखेको रकम जम्मै चाहिँ उसले चाहिँ पाउँदै पाउँदैन, सबै रोकिन्छ धरोटी राखेको पैसाहरू। भनिसके पछाडि कुरा के छ भने हाम्रो इम्प्लिमेन्टेसन एजेन्सी बलियो छैन।
सुन्नुहोस् न, ठिक छ।
यसमा क्लाइन्ट, कन्ट्र्याक्टर, कन्सल्टेन्ट मिल्नु असाध्यै जाति हो। के का लागि मिल्ने?
नियत सही हुनु पर्यो।
राम्रो कुराका लागि कि नराम्रो कामका लागि?
सर एउटा कुरा भनौँ, समाजी एउटा कुरा भनौँ, मैले यस्तै केसमा मैले सोधेँ, मैले तपाईँले किन कारवाही गर्नु भएन, मैले भेटाएँ, त्यसको प्रमाणै भेटाएँ, किन कारवाही गर्नु भएन तपाईँले कारवाही किन गर्नु भएन भनेर भन्दाखेरि उहाँहरूको एन्सर चाहिँ हामीभन्दा कन्ट्र्याक्टर बलियो हुनुहुन्छ।
रविन्द्रजी, मैले तपाईँलाई थोरै रोकेँ, एकछिन एकछिन एकछिन, मैले सबै
सिधा एक्जाम्पल होइन।
राज्यभन्दा कन्ट्र्याक्टर बलियो भयो आजको दिनमा।
अब यो के भने राज्य कमजोर हुनु अथवा कतिपय ठाउँमा मिलोमतो हुनुको चाहिँ अवस्था पनि हो।
ठिक छ, ठिक छ, ठिक छ। जस्तो रविन्द्रजी, एकछिन,
होइन, मिलो मतो त कमजोर भएरै हुन्छ नि।
आचरणको कुरा हो सर, त्यसमा आचरणले पनि असर पुर्याइरहेको छ, आचरणले पनि पुर्याइरहेको।
रविन्द्रजी, देउजाजी, सचिवज्यू, जस्तो नि तपाईँहरू सबैले मलाई समस्या भनिरहनु भएको छ होइन, समस्या के छ भनेर घाम जस्तै छर्लङ्गै छ आजको दिनमा, बेथिति किन मौलाइरहेको छ भनेर हामी कारवाही गर्न सकिरहेका छैनौँ, सरकार बलियो छैन, सरकार कमजोर छ भनेर कमजोर सरकारको फाइदा सबैले उठाइरहेका छन्। नियम कानुनले मात्रै पनि के हुन्छ, नियम कानुनभित्रका लुपहोल हामी छानी छानी खोज्छौँ भने एउटा भनौँ न व्यक्तिभित्रको त्यो इमान्दारिता पनि देखिएन नि, नियत देखिएन भन्ने कुरा नि। सचिवज्यू, तपाईँ प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ, भौतिक योजनाहरू हाम्रा निर्माण कार्य कसरी अगाडि बढिरहेका छन् भनेर तपाईँले नजिकबाट हेरिरहनु भएको छ, कारवाहीका लागि सिफारिस गर्ने अधिकारसम्म छ, त्यति ठुलो संयन्त्रमा तपाईँ
नै यस्तो यस्तो
कारवाही
बसिरहनु भएको छ,
यस्तो समाजी
नै गर्ने नि,
कारवाही गर्न सक्नुहुन्छ।
यस्तो,
जस्तो तपाईँ मलाई समस्या बताइरहनु भएको छ, अब
सिफारिस त हामीले गर्ने।
समाजी यस्तो,
सबैलाई समस्या थाहा छ भने कारवाही कसले गर्छ यो मुलुकमा? प्रधानमन्त्रीले बारम्बार निर्देशन मात्रै दिने वा कारवाही त अब कारवाहीको लेभलमा जानु पर्यो नि अब त।
बुझ्यो ठिक छ। समाजी कुरो यस्तो हो, तपाईँले अहिले जे हामीले यहाँ व्यक्त गरिरहेको छौँ त्यो कुरालाई के रूपमा बुझिदिनु पर्यो भने हामीले ढाकछोप गर्न खोजेका होइन, देखेको कुरो हामीले यहाँ राखिरहेको छौँ। हामी विश्लेषणै सही ढङ्गले गर्दैनौँ अथवा कुनै रोगको चाहिँ एक्सरेलाई हामीले गलत ढङ्गले इन्टरप्रिटेसन गर्छौँ भनेदेखि त्यो डक्टरको या अहिले हामी उभिएको यो हैसियतमा हामी उभिने मान्छेको दोष हुन्छ। भनेपछि यो डायग्नोसिसको पार्टमा चाहिँ हामीले
बारम्बार राजनीतिक नेतृत्वले पनि ब्युरोक्रेसी अलिकति खुट्टा डगमगायो, उसले काम गर्न सकेन भनेर आइरहेछ।
डायग्नोसिसको पार्टमा डायग्नोसिसको पार्टमा क्लियरली बोल्नुपर्छ, देखेको कुरो अगाडि राख्नुपर्छ, विश्लेषण गर्नुपर्छ।
त्यो पनि
नम्बर 1।
उपचार चाहियो क्या हामीलाई, उपचार।
नम्बर 2, अब उपचारको कुरामा चाहिँ के हो भने हामीले अब फेरि अघिको कुरा आउँछ। मैले जे एक्सन गर्नुपर्ने हुन्छ सम्बन्धित मन्त्रालय, निकाय, ओभरसाइट निकायहरू यी विभिन्नसँग गरेर गर्नुपर्ने हुन्छ। किन प्रधानमन्त्री कार्यालय आफैले कसैलाई यदि भ्रष्टाचार भएको, भ्रष्टाचारजन्य गतिविधि भएको देखिन्छ भनेदेखि आफैले कारवाही गर्ने होइन कि त्यसको लागि कानुनले तोकिदिएको निकायहरू हुन्छ। त्यो निकायलाई हामीले, ती निकायलाई हामीले एक्ज्याक्टली उहाँहरूलाई हामीले
ती निकायलाई त सर तपाईँ बारम्बार घचघचाउन सक्नुहुन्छ नि, त्यो अधिकार छ नि। कारबाही किन भएन, व्यथिति देखियो, समस्या छ भनेर बारम्बार गर्न सक्नु पर्यो नि।
लेखेर पठाउने, मौखिक रूपमा भन्ने होइन, यो बाटोहरू हुन्छ।
एउटा त आन्तरिक कारबाही त्यही गर्न मिल्छ, आन्तरिक कारबाहीबाट सिद्धिसके पछाडि अर्कोले पनि हेर्छ।
त्यो कारवाही गरेर विभागीय प्रमुख हुन्छ, उसलाई हामीले भन्ने हुन्छ होइन।
हो तपाईँले
र विभागीय प्रमुखलाई मैले लेखेर रिपोर्टै दिएको हुन्छु, लिखितमा दिएको हुन्छ,
मन्त्रालयको भित्रको विभागीय प्रमुख उसलाई कारबाही गर्ने हक हुन्छ, अधिकार हुन्छ।
त्यो हुन्छ। र त्यसरी
भनेपछि नि हाम्रो प्रशासन एउटा संयन्त्र छ नि, अलिकति निरीह देखियो होइन?
यसलाई नानी एउटा कुरा चाहिँ म भन्छु हेर्नुहोस्
प्रधानमन्त्री कार्यालयबाट आएको निर्देशन पनि कार्यान्वयन हुनका लागि यति विधि गर्नुपर्छ भने अब अपेक्षा हामी कहाँबाट गर्ने?
समाजी, एउटा कुरा भन्छु हेर्नु, यो सार्वजनिक
निरीहता भन्ने कि मिलेमतो भनेपछि आफूलाई पनि फर्केला कुनै दिन भनेर अलिकति सफ्ट कर्नर राख्ने पनि हो कि?
सुन्नु न, यो सार्वजनिक उपभोगका लागि, पब्लिक कन्जम्सनका लागि हामीले जे पनि भन्न सकौँला, तर यथार्थ चाहिँ के हो भने, यथार्थमा आएर हेर्ने हो भने हाम्रो क्षमता चाहिँ अझै है, खास गरी ओभरसाइट गर्ने क्षमता, त्यसमाथि एक्सन गर्ने क्षमता है, र त्यसै गरी हाम्रा चाहिँ जो जो फिल्डमा बसेका चाहिँ प्रोजेक्ट एडमिनिस्ट्रेसन गर्ने निकायहरूको अथवा प्रोजेक्टका चाहिँ एडमिनिस्ट्रेसनका चाहिँ प्रोजेक्ट चिफहरूको, कर्मचारीहरूको, यी सबैकोलाई अलि हामीले यिनीहरूलाई चुस्त दुरुस्त बनाउनु पर्ने, उनीहरूका क्षमता बढाउनु पर्ने, यी कामहरू चाहिँ अझै हुन बाँकी छ। यो पार्टमा चाहिँ हामीले अझै धेरै काम गर्नुपर्ने चाहिँ छ।
आशा गरौँ। देउजाजी, अलिकति समय पनि कम छ नि, जस्तो नि निजी क्षेत्रले आफ्नो क्षमता अभिवृद्धि गर्नु पर्यो भन्ने कुरा पनि आयो होइन, तर हाम्रै यहीँका नेपालका निर्माण व्यवसायहरूले अफगानिस्तान, अमेरिका लगायतका देशमा बाटो बनाएको भनेर पनि धेरै पटक हामीले सुनेका छौँ, देखेका छौँ, गरेका पनि छन् नि होइन। तपाईँ सबैलाई एउटै बास्केटमा त राख्न नमिल्ला होइन। एउटा व्यवसायी जो सही तरिकाले निर्माण कार्य अगाडि बढाउन चाहन्छ उसलाई राज्यको तर्फबाट कुन हदसम्मको सपोर्ट हुन्छ वा राज्य संयन्त्रले घुमाउँछ, के हो पिक्चर दिनुहोस् न अलिकति।
होइन, तपाईँलाई नडाडिकन भन्नुपर्दा प्राइभेट सेक्टरलाई सहयोगी भन्दा पनि त्यो के प्रतिपक्ष जस्तो कि त्यो भूमिकामा चाहिँ अहिले एकदमै त्यो ढङ्गले गएको भएर यो इन्डस्ट्रीको चाहिँ ग्रुमिङ नभएको हो। हेर्नुहोस्, कहीँ न कहीँ अघि रविन्द्र सरले भन्नुभयो भने तपाईँले मलेसियालाई हेर्नुभयो भने सबै विदेशी कन्ट्र्याक्टरहरू आउने, त्यसपछि त्यहाँ महाथिर मोहम्मदले आफै चाहिँ त्यो कन्स्ट्रक्सन इन्डस्ट्री बोर्डको प्याटर्न बसेर गभर्मेन्टले सबै सुविधा दिएर खालि कन्ट्र्याक्टर चाहिँ अगाडि बढेर उसलाई सँगसँगै लिएर गएर सिकार गरेको हो। त्यहाँ आज मलेसिया त्यहाँ पुगेको छ। हामी त आफै अझै गर्दैछौँ, घस्टिँदैछौँ। जहाँ राज्यको उपस्थिति छैन त्यहाँ हामी पुगिरहेका छौँ। जनयुद्धको समयमा हेर्नुहोस् त, राज्य कहीँ थिएन, हामी थियौँ, हामीले काम गरिरहेको थियौँ। भनेपछि क्षमता नभएको होइन। त्यो मैले अघि पनि भने नि, यहाँ कहीँ न कहीँ आचरणको कारणले त्यो जिम्मेदारी पनि हुनु नपर्ने, जवाबदेही पनि हुनु नपर्ने, ल एन्ड अर्डर पनि मान्नु नपर्ने भएका कानुनी व्यवस्था।
ठ्याक्कै तपाईँहरूले राज्यबाट कस्तो खालको अस्योरेन्स वा गाइडेन्स वा अभिभावकत्व खोज्नु भयो?
एक्ज्याक्टली राज्यले के छ भने गलत काम गर्ने, सार्वजनिक खरिद कार्यमा हुने गलत प्रक्रिया गर्नेहरूलाई कारवाही गर्नु पर्यो, दण्ड सजाय हुनु पर्यो।
दण्ड सजायको कुरा आयो।
राम्रो काम गर्ने व्यवसायहरूले प्रोत्साहन गर्ने सुरुवात गर्यो भने निश्चय पनि थुप्रै समस्याहरू समाधान भएर जान्छन्। त्यसको लागि अहिलेका भएका एक्जिस्टिङ लहरूलाई चाहिँ रिभ्यू गर्नुपर्छ, धेरै लहरूलाई रिभ्यू गर्नुपर्छ भन्ने महासङ्घको धारणा छ।
अर्को एउटा इन्सुरेन्सको कुरा पनि छ नि, त्यतातर्फ बहस गर्ने बेला भएको छैन,
होइन, जरुर भएको छ। अब इन्सुरेन्स अहिले हामी त्यो इन्सुरेन्स खालि इन्सुरेन्स देखाउनुको लागि मात्र गर्छौँ।
देखावटी मात्रै भएको छ।
त्यो क्लाइन्टले पनि इन्सुरेन्स गरेर ल्याउनु भयो भन्छ, कन्ट्र्याक्टरले पनि गरेर ल्याएँ भन्छ। त्यस कारणले कन्स्ट्रक्सन इन्डस्ट्रीमा समस्या छ।
फर्मालिटी
यो समस्या समाधान गर्न हामी तिनटै एक्टरहरू, अघि रविन्द्र सरले भन्नुभयो, क्लाइन्ट, कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरले अब आफ्नो त्यो सामाजिक उत्तरदायित्व सहितको जिम्मेवारी निर्वाह गर्न सकेन भने मलाई लाग्छ हामी धेरै पछाडि पर्छौँ। राज्यले मात्रै गरेर त सक्दै सक्दैन नि। प्राइभेट सेक्टर यदि कन्स्ट्रक्सन इन्डस्ट्रीमा नआउने हो भने त नेभर, विकास त हुनै सक्दैन।
एकदम
ठिक छ रविन्द्रजी, अलिकति जस्तो नि अब सरकारले के गर्ने, निजी क्षेत्रले के गर्ने भन्ने कुरा आयो होइन। हामी सबै इन्डिभिजुअल पनि आफ्नो एउटा सरकार हौँ होइन, म पनि एउटा जिम्मेवार नागरिक हुँ भने मेरो पनि भूमिका हुन्छ। जस्तो नि विकास निर्माणमा सरकारलाई सहयोग गर्नका लागि एउटा आम नागरिकको भूमिका कस्तो हुन्छ? जस्तो उजुरी गर्ने बानी छैन, हाम्रो घर अगाडिको कुनै संरचना भत्किरहेको छ भने सामान्य टालटुल हामीले गर्न सक्छौँ भने पनि हामी त्यो छोड्छौँ। त्यो एउटा नागरिकको पर्सपेक्टिभबाट पनि कुरा गरौँ न, के गर्न सक्छ एउटा नागरिकले?
म एक लाइन एउटा कुरा भन्छु, बाहिरको मान्छे नेपालमा आएर, बाहिरको कन्स्ट्रक्सन कम्पनीहरूले पनि नेपालमा आएर राम्रो काम गरेनन्। के कारणले? नेपालको व्यवस्था अनुसार उनीहरू बन्दिए। नेपालको कन्ट्र्याक्टरले बाहिर गएर राम्रो काम गरे किनभने त्यहाँको व्यवस्था अनुसार गरे।
आफू जस्तै बनाएर आउँथ्यो उसलाई।
भनेपछि अलिकति हाम्रो व्यवस्थामा,
सिस्टम
इकोलोजी सिस्टम
हाम्रो सिस्टममा चाहिँ डिफेक्ट छ। अब जहाँसम्म नागरिकको, जस्तो पार्लियामेन्ट पनि नागरिकहरूकै प्रतिनिधित्व गर्छ र नागरिकहरूको तर्फबाट तिन चारवटा मुभमेन्टहरू चलाउनु आवश्यक छ। एउटा standard road, safety road. Safety भन्नुको मतलब चाहिँ अहिले खाल्टाखुल्टी भएको मात्रै होइन, त्यहाँ साइन चिन्ह सबै कुराहरू भएको, दुर्घटना नहुने, मान्छे हिँड्न सक्ने होइन, बाटो यतापट्टि चाहिँ सर्भिस लाइन सबै भएको थियो।
हो, बाटो बनाइरहेछ भने धुलो उडिरहेछ, पानी छम्किने अनेक हुन्छन् सेफ्टी मेजर।
अर्को सहरको नागरिकहरूले चाहिँ ग्रिनरी खोज्नु पर्यो, त्यो कङ्क्रिटै कङ्क्रिटमा बस्ने, सहरी रोडको रोड साइडमा ग्रिनरी, पुरै ग्रिनरी होइन।
रोड साइडमा
जति खर्च तपाईँले सहरमा चाहिँ पिचको लागि गर्नुहुन्छ त्यति नै हरियालीका लागि गर्नुपर्दछ। त्यो खोज्नु पर्यो। जहाँ बिग्रेको छ त्यो जुन सम्बन्धित कसको, यहाँ नगरपालिकाले बिगारेको हुन्छ गाली खाइरहेको हुन्छ, सडकले बिगारिरहेको हुन्छ गाडी खाइरहेको हुन्छ उपत्यका विकास प्राधिकरणले, फेरि काहीँले अदालतले रोकिदिएको हुन्छ गाली खाइरहेको हुन्छ अर्कोले, कहाँ त्यहीँको मान्ने फेरि त्यहीँको नागरिक पनि कस्तो, त्यहीँको नागरिकले चाहिँ सब रोकिरहेको हुन्छ गाली खाइरहेको हुन्छ अर्कोले। भनिसके पछाडि
यो गन्जागोल समन्वय मिलाउने त भूमिका तपाईँहरूको पनि होला नि त, होइन? नेताहरूले पनि त नीतिगत तहमै सुधारको आवश्यक छ भने मिलाइदिनु पर्यो नि त।
होइन। तर म एउटा
यो गन्जागोल विकास समितिको हैसियतबाट नभए पनि तपाईँ एउटा जिम्मेवार नेताको हैसियतले तपाईँको आवाज सुनिन्छ संसदमा।
सुन्नुहोस्, सुन्नुहोस्, म जहाँबाट प्रतिनिधित्व गर्दछु मेरो जिल्लामा मैले प्रत्येक महिना 2 महिनामा सबै अफिसियलहरूको मिटिङ राखेर सम्बन्धित जोडिने समन्वय गर्ने निकायको बैठक राखेर कहाँ कहाँ के समस्या छन् समस्याहरू चाहिँ पहिल्याउने समाधानका लागि गर्ने बनाउँछु। त्यस पछाडि 2 महिनापछि कति कति भयो भनेर हामी हेर्छौँ। मलाई लाग्छ हाम्रो ठाउँमा त्यो कुरा बेटर छ। यो कुरा चाहिँ जनप्रतिनिधिहरूले पनि ध्यान दिनु पर्यो, नागरिकहरूले पनि ध्यान दिनु पर्यो, सँगसँगै संसदको विकास समितिको हिसाबबाट त अनि हो बुझेर कुरा गर्नु पर्यो। अब
ठिक छ सचिवज्यू, जस्तो नि गुनासोहरू त धेरै सुनियो नि होइन, अब साँच्चीकै एक्सन कहिलेबाट लिनुहुन्छ? प्रधानमन्त्री कार्यालयले अब के गर्छ? यो खाल्डाको मात्रै कुरा होइन, सडकमा हिँड्दाखेरि एउटा मानिसले आफ्नो, मलाई त लाग्छ हरेक काठमाडौँवासीले आफ्नो 10 वर्ष आयु छुट्याइसकेको छ यो धुवाँ र धुलोले। प्रधानमन्त्री कार्यालयले नै अब हात उठाउन त मिल्दैन, के गर्नुहुन्छ अब? एक्सन प्लान के छ तपाईँहरूको, ठ्याक्कै महसुस हुने गरी, सुधार देखिने गरी?
हात उठाएको भनेको छँदै छैन। यदि त्यो सोच्नु भएको हो भने त्यसलाई चाहिँ नसोचिदिनु होला, पहिलो कुरो।
ठिक छ, म गलत हुँ, मेरो चाहना।
दोस्रो कुरा है, दोस्रो कुरा के भने प्रधानमन्त्री कार्यालयले आफैले बाटो बनाउन हिँड्ने होइन। दोस्रो कुरो मैले खालि एउटा सिम्बोलिक टर्म मैले युज गरेको, म सक्दैछु, मलाई एन्सर गर्न दिनुहोस् न, मलाई एन्सर गर्न दिनुहोस् न।
बाटो किन बनेन समयमा भनेर उसले आन्सर खोज्न सक्छ भन्ने मात्रै सर मेरो, त्यो मलाई पनि थाहा छ।
भने जस्तै जुन जुन पूर्वाधारहरू बनाउनका लागि जुन जुन डेजिग्नेटेड अथोरिटिजहरू मिनिस्ट्रिजहरू छन्, त्यो पनि अहिले 3 टायर गभर्नेन्स सिस्टम छ। 3 टायर गभर्नेन्स सिस्टममा एलोकेट गरिएको छ। एलोकेटेड अथोरिटिजभित्र बसेर, अथोरिटीभित्र बसेर उनीहरूले काम गर्नुपर्ने हुन्छ, एक्ट गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री कार्यालयले गर्ने के काम हो भनेदेखि यहाँ बुझिदिनु पर्ने। यहाँ चाहिँ अहिले म मिडियालाई तपाईँको मार्फतबाट म र आम नागरिकलाई म भन्न चाहन्छु कि सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र प्रधानमन्त्री कार्यालयले गर्ने काम भनेको के हो भने उहाँहरूलाई एक्टिभेट गर्ने, आफ्नो रोलको बारेमा एक्टिभेट गर्ने, त्यसमा एक्सन गर्नुहोस् भनेर भन्ने। दोस्रो, जहाँनिर इन्टर एजेन्सी मिनिस्ट्री कोअर्डिनेसन चाहिने हुन्छ, जस्तो कहिलेकाहीँ के हुन्छ एउटा मन्त्रालयको काबुभित्र सबै कुरो हुँदैन। अघि उहाँले एउटा राम्रो उदाहरण दिनुभएको छ, के भन्नुभएको छ भने कतिपय कुराहरू यहाँ अदालतमा गएर पनि अड्किएका छन् होइन, अथवा चाहिँ कतिपय कुराहरू चाहिँ अर्को एजेन्सीले त्यो जस्तो युटिलिटीहरूलाई डिस्लोकेट गर्नुपर्नेछ, पोल सार्नुपर्नेछ भनेपछि अर्को मन्त्रालय अथवा अर्को निकायले सहयोग नगरिकन त्यो काम हुँदैन भनेपछि त्यो अवस्थामा सहयोग फुकाइदिनु पर्ने हुन्छ। त्यस्तो काममा प्रधानमन्त्री कार्यालयले हात हाल्ने हो। भनेपछि यस्तो काममा प्रधानमन्त्री कार्यालय एक्टिभली आएको छ,
तर अहिले
अनि
बोलेको छ,
हामीलाई चाहिएको यही नै हो नि होइन,
नगर्नेहरूलाई
गरेको छ र त्यो त्यो त्यो
समन्वय गरिदिनु पर्यो, कुनै वादा छ भने त्यो फुकाइदिनु पर्यो, अहिले चाहिएको यही
त्यो
त्यो त्यो
हो नि सर।
मात्रै
नगरेको भए तपाईँले आज हामीलाई यसरी बोलाउनु पनि हुने थिएन। तपाईँको अपेक्षा पनि के हो भने तपाईँहरूले के गर्दै हुनुहुन्छ, लु यहाँ आएर अलिकति बोलिदिनु पऱ्यो भनेर बोलाउनु भयो होला। नम्बर 3 चाहिँ म उहाँकोमा आउन चाहन्छु। उहाँले भन्नुभएको छ कि यदि जहाँनिर चाहिँ नगर्नेहरू हुन्छन् होइन, त्यो विषयमा चाहिँ प्रधानमन्त्री कार्यालयले हामीले सम्बन्धित निकायलाई हामीले भन्दै आएका छौँ, एक्सन लिनुहोस्।
नगर्नेलाई कारबाही एक्सन लिनु पर्यो।
हामीले के भनेको छौँ भनेदेखि म आफैले मैले भनेको छु 100मा 100लाई हान्ने काम नगर्नुहोस्, तर 2लाई हान्नुहोस्, 98लाई सुधार्नुहोस्।
डेमो इफेक्ट क्रिएट गर्नुहोस्।
एक्ज्याक्टली,
डेमो इफेक्ट मैले भन्दै आएको छु, डेमो इफेक्ट जस्तो मलाई अस्ति मलाई भन्नुभएको छ उहाँले, सचिवले, एकजना सचिवले मलाई भन्नुभएको छ होइन, रौतहटको त अहिले इन्भेस्टिगेसनमा छ, अहिले बोलिहाल्नु हुँदैन, किनभने त्यो जुन इन्भेस्टिगेसन हुँदैछ त्यो रिपोर्ट आएपछि मात्रै हामीले बोल्न मिल्छ।
यो डेमो चाहिँ हामीले कहिलेसम्म महसुस गर्न सक्छौँ होला? रौतहटकै घटना छ नि, ल एउटा केस स्टडी, रौतहटको घटना अब के हुन्छ? कारवाही हुन्छ नि होइन, दोषी ठहरिएछ कोही व्यक्ति भने कारवाही हुन्छ।
तर मैले भन्न खोजेको के भने जुन ठेकाहरू तोड्नुहोस् भनेर भन्ने कुरामा मैले जस्तो एनइएको केसमा मैले कुमलानजीसँग केही कुराहरू मैले गरेको थिएँ, त्यसै गरी रोडको सन्दर्भमा मैले चाहिँ सम्बन्धित सचिवसँग कुराकानी गरेको थिएँ। उहाँले भन्नुभएको थियो हामीले केही ठाउँमा ठेकाहरू हामीले तोड्यौँ, तोड्दाखेरि चाहिँ अरू ठेकालाई चाहिँ अहिले उनीहरूले चाहिँ त्यो काम गरेर बढाउन थालेको स्पिड देखिएको छ। 2 महिनामा 3 महिनामा सक्नुपर्ने कुराहरू अब चाहिँ सकिएला जस्तो देखिन थालेको छ भन्नुभयो। तर हो, यदि यो गति चाहिँ बढाउने काममा चाहिँ हामीले हात हाल्ने हो र त्यो काममा चाहिँ हामी लागेका छौँ। अब अपेक्षा गरौँ, किनभने यो ओभरनाइटै सबै कुरो चाहिँ हुँदैन होइन। म अब सुरुकै एउटा शब्द म प्रयोग गर्न चाहन्छु, अभियान। यो अभियान चाहिँ यसलाई कन्टिन्युटी दिन सक्यौँ भनेदेखि यसले परिणाम दिँदै जान्छ होइन। जस्तो भोलि हामी मेलम्ची जाँदैछौँ, मेलम्चीमा अहिले गम्भीर समस्या के भइसकेको छ भनेदेखि मेलम्चीको पानी दसैँमा खस्छ कि खस्दैन, अहिले चिन्ताको समय त्यो छ। पहिला भनिएको थियो दसैँमा आउँछ भनेर, भनेपछि अब र मैले पाइरहेको रिपोर्ट के छ भने कुनै बेलामा त्यो त्यहाँको स्पिड चाहिँ पर डे टनेल खन्ने स्पिड जुन थियो त्यो अहिले घटेको छ। अब उहाँहरूले भन्नुभएको छ कि त्यहाँ चाहिँ केही समस्याहरू हार्ड रक सफ्ट रकको समस्याहरू आएको छ भनेर भन्नुभएको छ, तर त्यो स्पिड बढाउने काममा चाहिँ गति होस् पुगोस् भनेर नै प्रधानमन्त्री स्वयंलाई लिएर हामी जाँदैछौँ। भनेपछि यो सबै कुरो के हो भने प्रधानमन्त्री कार्यालयले गर्ने हो।
ठिक छ, ठिक छ।
यसलाई के गर्ने, मिडियाले पनि सकारात्मक रूपमा लिइदिनु पर्यो होइन। त्यो चाहिँ म यहाँसँग अनुरोध गर्दछु।
सकारात्मक रूपमा त हामीले लिइरहेका छौँ। जस्तो चन्द्रजी, जस्तो निर्देशन र अनुगमन मात्रैले हुँदैन, कारवाहीको तहमा पुग्यो भने एउटा कन्क्रिट रिजल्ट आउँथ्यो भन्ने एउटा आम नेपालीको अपेक्षा पनि हो। बेटर लेट then never भने जस्तै मेलम्ची ठिक छ, आउँछ, दसैँमा पानी झर्ला आशा गरौँ।
तपाईँकोमा आउनुभन्दा अगाडि म एकजना प्रोजेक्ट चिफसँग सहसचिव स्तरको उहाँलाई मैले फोनमा, मैले सायद त्यति धेरै बोल्नु हुने थिएन, मैले फोनैबाट भने I am really disappointed today भनेर मैले उहाँलाई अलिक स्ट्रेट अवे मैले उहाँलाई बोलेर मैले आएको छु होइन। कतिपय कुराहरू हुन्छ, अब कतिपय ठाउँमा म आफू त्यति प्रवेश गर्नु हुन्थ्यो कि हुँदैन थियो त्यो अर्को कुरा हो, तर प्रवेश गर्ने गरेका छौँ हामीले होइन।
ठिक छ, सरकार जानकार छ, चनाखो छ, हामी अपेक्षा राखौँ। अलिकति अन्तिममा छौँ रविन्द्रजी, अघि हामीले भन्यौँ नि जस्तो नि सरकारी संयन्त्रहरूलाई हामीले एकदमै कमजोर बनायो र निजीले पनि कमजोर छ भने फाइदा उठाउँछ नै, त्यो भएकै कुरा हो, स्वस्थ प्रतिस्पर्धा हुनुपर्थ्यो भनेर। अन्तिममा हामीलाई बताइदिनुहोस्, हामी सरकारका संयन्त्रहरूलाई बलियो बनाउनुको लागि अलिकति रिभाइभ त भएको जस्तो देखिएको छ नि होइन? निर्माण कुनै समय थियो हामीसँग सरकारसँग कति ठुला ठुला हेभी इक्विपमेन्टहरू थिए, आजको दिनमा सरकारसँग केही पनि छैन जस्तो छ। त्यतातर्फ नि सरकारलाई बलियो बनाउनुको लागि, रिभाइभ गर्नुको लागि पहल अब कसरी थाल्नुपर्छ? आजको दिनमा सरकारको स्टेटस के छ?
सरकार निजी क्षेत्रको प्रभावकारिता सँगसँगै सरकारको नै प्रभावकारिता बढ्ने हो, नम्बर 1। सरकारको प्रभावकारिता निजी क्षेत्रलाई हेर्न सक्ने गरी पनि बढ्नु पर्दछ, उसलाई अनुगमन गर्न सक्ने, मूल्याङ्कन गर्न सक्ने, काम गराउन सक्ने गरी बढ्नु पर्दछ। र कतिपय यस्तो हुन्छ सरकारले आफ्नै संरचना खडा गर्नुपर्दछ, जस्तो कि एनसिसिएन जस्तै कम्पनीहरू जो निजीसँग पनि प्रतिस्पर्धा गर्छन्, सरकारले आफै बनाउन किन सक्दैन? पहिला घट्यो होइन, जस्तो कन्सल्टेन्सी होइन, पहिला हेभी इक्विपमेन्ट थियो होइन, तर फेरि पछाडि दुई
थियो त पहिला हामीले, अहिले त सबै
प्रतिस्पर्धा गर्ने गरी चाहिँ भन्नु हुँदैन, केही प्रिभिलेज उनीहरूलाई दिनुपर्छ अनि मात्रै उनीहरू एक्जिस्ट गर्छन्।
प्रिभिलेज दिने होइन, प्रतिस्पर्धा पनि गर्छन्, प्रिभिलेज पनि पाउँछन्।
प्रिभिलेज पनि।
प्रिभिलेज के काम केले पाउँछन् भने कतिपय काम उनीहरूले चाहिँ अमानतको इस्टिमेट अनुसार पनि पाइहाल्छन् होइन, काम छिटो गराउनको निम्ति। हेभी इक्विपमेन्ट त करिब ऊ भइसकेको थियो, म विकास समितिको सभापति भएपछि नै हेभी इक्विपमेन्टलाई चाहिँ अलिकति रिभाइभ गर्नुपर्छ भनेर अहिले रिभाइभ भइरहेछ। जस्तो विभिन्न टाइपबाट सरकारले गर्ने, जस्तो के देखियो भने त्यो हुनु आवश्यक छ।
त्यतातर्फ पहल भएको छ, हामी त्यो बाटोमा छौँ।
जस्तो जम्मै ठाउँमा देखियो नि, तपाईँले एनटिसी र एनसेल भन्नुहोस्, एनटिसी सँगसँगै अर्को प्राइभेट, हाम्रो जस्तो देशमा यो पछिल्लो अवधिमा विकास भएका धेरै देशहरूले चाहिँ सरकारका कम्पनीहरू र प्राइभेट कम्पनीहरूलाई सँगसँगै प्रतिस्पर्धा लगेर चाहिँ स्ट्यान्डर्ड बनाएका छन्। जस्तो एनएसी नेपाल एयरलाइन्स र चाहिँ अरू एयरलाइन्स त्यो प्रतिस्पर्धा गराउनुहोस् होइन, अब गोर्खापत्र र कान्तिपुर हो, यस
त्यो आवश्यक भयो भन्नेमा त दुई मत भएन, हामी त्यो बाटोमा छौँ कि छैनौँ भन्ने मात्रै मेरो प्रश्न थियो रविन्द्रजी।
यो बाटोमा नगइकन हाम्रो पूर्वाधारको विकास हुँदैन। अझै यो बाटोमा जाने गरी झकझकिएको छैन। उदारीकरण र निजीकरणको नसाले नै हामी अहिलेसम्म सुतिरहेका छौँ, लट्ठ लागिरहेको छ। अब यहाँबाट मुक्त भएर हामी निजी र सार्वजनिकको प्रतिस्पर्धाबाट मुलुकलाई अगाडि बढाउनेमा जानुपर्दछ।
हस्, यहाँहरू सबैजनालाई समयका लागि धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
विकासमा सुशासन र जवाफदेहिता हामीले कसरी र कहिलेसम्म भेटाउँछौँ? किन विकासको फल चाख्नका लागि जनतालाई त्यति धेरै सकस? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमसँग सम्बन्धित सल्लाह सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्कार।